अलिकति होइन, अलि लामो अनुभव गरेर आएको मान्छेले केही भएन, अलिअलि सेवा गरिसकेको हुन्छ हेर्नुहोस् होइन।
भनेन मेडिकल डक्टर है।
जस्तो अघि एकजनाको नाम लिएको थिएँ नि मैले, नाम त मलाई भन्न आएन।
होइन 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 होइन, त्यस्तो यस्तो हो नि त यस्तो हो लाखाजी, सुन्नु न।
हो, त्यस्तो मान्छेहरू चाहिँ आउनु भएन हेर्नुहोस् होइन। अलिकति चाहिँ अनुभव भएको, अलिकति केही समय बिताइसकेको मान्छे आउनु पर्यो क्या।
सरकारी ढुकुटी खर्च गरेर पढेका होइन,
हो, त्यस्तो चाहिँ आउनु भएन क्या, तुरुन्तै केही गरेर योगदान गरेर आउनु पर्यो ती मान्छेहरू चाहिँ।
त्यो आउन मन लाग्छ भने त्यो उनले स्कलरसिप बापत पाएको पैसा सरकारी
सतीश दाई,
होइन, उनले पढेको चिज सबैले पढ्न सक्दैनन् नि त, त्यो पो
ढुकुटीमा ढुकुटी गर्नुपर्छ।
सतीश दाई, डाक्टर भगवान कोइराला
गर्नु पर्यो त।
अनि एउटा व्यवसायमा जान्छु भनेर जसले आरक्षण राहत लिएर एउटा व्यवसायमा लाग्छ अनि त्यही व्यवसाय छोडेर अन्त अन्त भाग्छ भने त्यसलाई लगानी गरेको के अर्थ?
आउनु भयो कि भएन भन्नु त?
खै मैले अहिलेसम्म थाहा पाएकोमा चाहिँ डाक्टर भगवान कोइराला चाहिँ कतै पनि कुनै पनि पार्टीमा आबद्ध चाहिँ हुनुहुन्न होइन।
सूचना लिनु पर्यो।
होइन। हजुर हजुर।
त्यस्तै हेर्नुहुन्छ भने डाक्टर चन्दा कार्की चाहिँ रासपामा सभासदै भएर बसेको हो, समानुपातिक कता कता के केबाट होइन।
हजुर।
कुरो त्यस्तो हो कि अब उहाँले चाहिने मेडिकल चाहिने आफ्नो प्रोफेसनमै सेवा दिइराख्ने कि त्यो छोडेर चाहिने पेसेन्टहरू छोडेर चाहिने राजनीति गर्न जाने।
यहाँ एउटा कुरा आएछ सतीश सर, बच्चा जस्तो कुरा नगर्नुहोस् है भन्नुभएको छ एकजना सरले। यहाँ धेरैलाई त्यस्तो लाग्न सक्छ तपाईँहरूलाई होइन, किन भनेपछि यहाँ चाहिँ राजनीतिको विषयमा चाहिँ हामी चाहिँ धेरै कमजोर मान्छेहरू छौँ है यहाँ चाहिँ होइन।
होइन, उहाँहरूको त त्यो
त्यो विषयमा
हामीलाई त केही पनि थाहा छैन
होइन, त्यो बच्चा जस्तो
हाम्रो नलेज एकदम जिरो लेभलको नलेज हो राजनीतिमा हेर्नुहोस् होइन।
राजनीति। हो, हामी त एकदम
होइन, त्यो
तपाईँहरू चाहिँ अलिकति जान्नु भएको छ भने सेयर गर्न
लेमेन हो क्या।
यस्तो हो के, त्यो बच्चा जस्तो कुरा नगर्नुहोस् भन्ने सर चाहिँ माथि आएर कुरा गर्नुहोस् एकचोटि।
सक्नुहुन्छ है यहाँ आएर। होइन, साँच्ची भनेको यहाँ चाहिँ हामी चाहिँ राजनीतिमा त्यति चाहिँ कोही पनि इन्ट्रेस्टेड होइनौँ।
ल, छैन हाम्रो।
आज चाहिँ अलिकति चाहिँ देश बनाउने दिन भनेर हामीले शनिबारलाई चाहिँ जहिले पनि शुक्रबार शनिबारलाई राखेका हुन्छौँ।
त्यही हो।
हामीलाई चाहिँ त्यो विषयमा केही पनि ज्ञान नभएर तपाईँ त्यस्तो लागेको हुनसक्छ। तपाईँ चाहिँ जान्नुभयो भने त्यो राम्रोसँग भन्ने है, मैले नराम्रोसँग होइन।
होइन, ज्ञान नभएकोलाई ज्ञान दिने होला नि, ज्ञान नभएकोलाई ज्ञान दिने होला नि, तल बसेर चाहिँ घोच्ने त होइन होला।
हो त,
आउनुहोस् माथि आएर भन्नुहोस्।
राम्रैसँग भनेको आएर यसो सेयर गर्न सक्नुहुन्छ है थाहा नभएको कुरो। अघि एकजना सर आएर फ्याट्ट भनेर जानुभयो होइन, त्यो भएको भएर अखण्ड सरले होइन अघि हामीलाई यसो अलिकति दिनुभएको थियो। साँच्चै हामीलाई चाहिँ थाहा नै नभएको है त्यो कुरो, त्यो विषयमा चाहिँ।
हो
अघि सतीश सरले कुरा सुरु गर्नुभन्दा अगाडि पनि भन्नुभएको थियो है त्यो कुरा चाहिँ।
हो त, मलाई त लिटरली चाहिँ थाहा छैन, तर सबै पार्टीमा चाहिँ छ मान्छे, सबै पार्टीमा छन्, माओवादीदेखि लिएर के नेमकिपादेखि लिएर सबैमा छन्।
केही थाहा नै छैन नि हामीलाई त।
फेरि हेर्नु
रुजु सबैमा छैनन् होला,
हजुर,
सबैमा छैनन् होला, रुजु गर्नुहोस् त।
सबैमा छन्। के सिके राउतको पनि भनिदिनु पर्यो तपाईँलाई कि सिके राउत लगाइदिनु पर्यो तपाईँको पछाडि?
यी सबै बच्चाका बाउहरू हुन्, त्यही भएर त्यस्तै कुरा अरिछन् अरे। प्रोफिट चाहिँ आफ्नो हो होइन, प्रोफिट।
सतीश दाई, को छ ल देखाउनु मलाई।
अँ हर्ककोमा खोज्नुपर्छ है, खोज्यो भने भेटिन्छ।
मैले चिनेको छु भन्नु न हर्क साम्पाङलाई।
धरानका केटाहरू कोही न कोही त होलान्, भेटिन्छ है।
सतीश सर यस्तो भन्नु न, हर्क साम्पाङलाई मैले चिनेको छु भन्नु न, सकेको त मैले चिनेको मान्छे भन्नु न।
होइन होइन, भेटिन्छन् के भेटिन्छन्, खोज्यो भने किन भेटिँदैनन्?
मैले जानेको कुरा चाहिँ जति नै सुकै जे भए पनि पढेको र नपढेको उसमा चाहिँ 19-20 को चाहिँ फरक चाहिँ हुन्छ है। नपढेको नेता गुखान नेता र पढेको कलाकार होस्, डाक्टर होस्, इन्जिनियर होस्, जेसुकै होस्, सिइओ होस्, सिइओको छोरा होस् होइन, यो चाहिँ फरक हुन्छ।
त्यो के अरे
उनीहरूले गर्ने त्यो उनीहरूको हातमा आइसकेपछि उनीहरूले गर्ने काम तरिका होइन, तौर तरिका त्यो फरक हुन्छ क्या। पढेको मान्छेको तरिकै फरक हुन्छ क्या।
एउटा भिडियो भाइरल भएको थियो नि, के अरे एकजना एमालेका शिक्षा मन्त्री र अनि सँगै त्यो भिडियो, अर्को भिडियो चाहिँ हाम्रो डाक्टर महावीर पुनसँगैको एउटा भिडियो छ होइन। उहाँले पनि त्यो टोपी लाउने थियो नि, त्यो के भन्छ त्यो दीक्षान्त समारोहमा बोलेको भिडियो र अनि महावीरले पुनले बोलेको भिडियो एउटै सँगैमा चाहिँ एउटा भिडियो भाइरल भएको थियो। उहाँले पहिलाको मन्त्रीले के बोल्नुभयो र अहिलेको मन्त्रीले के बोल्नु भएको छ त्यहाँ फरक छ क्या त्यो कुरा। अब त्यस्तै हो हेर्नुहोस् है। उहाँले चाहिँ पुरा त्यो केपी ओलीलाई चाहिँ रोनाल्डो हो के के यस होइन, कसैले केही गर्न सक्दैन होइन, पेले,
पेले पेले पेले
गोली हो।
रोनाल्डो होइन पेले भन्नुभएको थियो।
अँ।
तर उहाँले चाहिँ महावीर पुनले चाहिँ ल विद्यार्थीहरूले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँहरू नै हो त भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो होइन। फरक छ क्या त्यहाँ। हो त्यस्तै हेर्नुहोस्, पढेको र नपढेको।
हो, फेरि त्यो कहाँ गएर भनेछ धर्का सर एकछिन है, त्यो चाहिँ त्यहाँ गएर त्यो एउटा दीक्षान्त समारोहमा गएर ऊ शिक्षा मन्त्री
हो त्यही
हो
हुँदाखेरि
हो
युनिभर्सिटीमा।
तपाईँहरूले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्, फुटबलको पेले भनेको केपी ओली हो भन्दै थियो क्या।
हो।
त्यहाँ गएर त्यो कुरा बोल्ने हो त। अहिले हेर्नुहोस्, फरक त्यही हो क्या।
ए हो, ठ्याक्कै क्या हो।
हेर्नुहोस् होइन, आउन चाहिँ हेर्नुहोस् पढेकै मान्छे आउनुपर्छ होइन।
हो। अनि अहिले त फेरि ती मान्छे चाहिँ ओलीको विरोधी भएर निस्किया रहेछ क्या फेरि।
को छन् रे बुद्ध इयरमा।
चाहिँ नबोलिदिनु कृपया हेर्नु होइन।
अहिले अहिले ईश्वर पक्षपट्टिबाट चाहिँ गएको छ, चेन्ज भएको छ भनौँ न।
लु सरहरू, तपाईँहरूले दिनुहोस् है त, मेरो सकियो आज होइन।
हाम्रो यहाँ सन्दीपजीले पनि लेख्नुभयो है, डक्टर जस्तोले पोलिटिक्स मात्र होइन सरहरू, सेयर मार्केटमा सेकेन्डरी मार्केटमा नि आउनुहुन्छ। आइपिओ एन्ड प्रमोटर सेयरमा लगानी गर्नु ठिकै हो के हो?
हाम्रो डाक्टर केशव सरलाई भने क्या, डाक्टर केशवलाई भने हो, तल हुनुहुन्थ्यो कि नभएको बेला भनेर के गर्नुहुन्छ?
होइन, त्यो मेडिकल डक्टरलाई मैले भनेको, त्यो पिएचडी डाक्टरहरूलाई भने होइन है। मैले चाहिँ मेडिकल डक्टरलाई मात्र हो।
अनि पिएचडी डक्टर पनि अनि सेयरमा गरेको अनि त्यो भयो त। अन्त अन्त गरेकोलाई त काम लागेन नि त। एकजना हाम्रो अमेरिकाको अधिकारी डाक्टर साहब हुनुहुन्छ होइन, उहाँलाई पनि भने आउन सक्छ।
जो जोसँग एनएमसी छ त्यो त्यो।
अरू को हुनुहुन्छ डाक्टर भन्नुहोस् त सम्झिनुहोस्।
अधिकारी अधिकारी डाक्टर त अहिले त पुरै रासपाको पुरै खुङखार भएर निस्किसकिरहेछन् त।
होइन, डक्टर पनि
हो र?
डक्टर, पाइलट, इन्जिनियरलाई नछेक्नुहोस् है सरहरू।
हो त अनि।
हामीले कहिलेकाहीँ डक्टरलाई पनि टोपी लगाइदिन पाउँछ।
क्लब हाउस त आउन छोड्नु भएको छ डाक्टर साहब त। डाक्टर अधिकारी साहब उहाँ चाहिँ हाम्रो पूर्व गभर्नरको आफन्त पनि हो होइन दाजु?
ए होइन होइन, म त वीरेन्द्र अधिकारी भनेको।
ए त्यो रासपामा प्रवेश गरे काङ्ग्रेसबाट?
अँ, गरिसके ती त पुरै दिनभरि रोम चलाएर बस्छन्।
ए त्यो त कालो काङ्ग्रेस भन्छ त आफूलाई।
होइन होइन, राष्ट्रमा पेस गरे होइन, एउटा रुलको चलाएको चाहिँ उनी काङ्ग्रेसै हुन्, मेरै क्षेत्रका मान्छे हुन्, मेरै ठाउँका मान्छे हुन्।
कालो काङ्ग्रेस भन्छन् आफूलाई त्यो बुढाले।
होइन होइन, अहिले त
परिवर्तन परिवर्तन हाम्रो परिवर्तन सर र उनी हाम्रै क्षेत्रको मान्छे।
पुरै होइन, रासपा पुरै रासपा मय रासपालाई भोट दिनुपर्छ भनेर दिनभरि रोम चलाइरहेको हुन्छन् त।
होइन, यस्तो हो, अब अहिले विकल्पको रूपमा राजसभा देखिएको हो क्या अब
अनि
अनि
जुन काङ्ग्रेस।
अनि हाम्रो डाक्टर डाक्टर परिवर्तन कहाँ जानुभयो भने हिजो आज?
सबै, अनि त्यहाँ डाक्टरहरू त सबै सिटिजनसिप भइसकेको मान्छेहरू छैन, अनि फेरि काङ्ग्रेस र एमाले भन्दै हुनुहुन्छ सरहरू, के हो?
ए यो चल्छ चल्छ, हेर्नुहोस् चल्छ, त्यो चाहिँ पाइयो, ठिक छ। त्यसको चिन्ता लाग्छ अलिअलि के अरे।
देशको देशै अर्कै भइसक्यो, नागरिकता अर्कै छ, पासपोर्ट अर्कै छ।
अनि हाम्रो परिवर्तन सर कहाँ जानुभयो भने? परिवर्तन परिवर्तन सर आउनु भएको छ कि छैन हिजो आज यता?
त्यो सतीश दाइ, तपाईँले त्यसो भन्नुहुन्छ, त्यो पासपोर्ट अर्को ऊ त त्यो रविको केसमा मात्रै हो क्या, अरू कसैमा लागु हुँदैन क्या त्यो भनेको। अरू जम्मै एमाले काङ्ग्रेस अरूमा चाहिँ हुँदैन, रवि
ए, अरूमा चाहिँ
यहाँ कमेन्ट पढ्नु पर्यो हेर्नुहोस्, नपढी नहुने भयो अब।
लामिछानेमा मात्रै हो क्या त्यो भनेको।
झापा प्लेन दुर्घटनाको पर्दाफास, लक्ष्मी दाईको पछि लागेर त्यो पाइलटले एनआइसी निकामा लगानी गरेको थियो रे, घाटा खाएको झोकमा प्लेन एउटा कुनातिर लगेर धसेको भन्ने खबर छ है भन्ने कुरा आयो। ल ताली बजाउनुहोस् त।
त्यो त्यो अरू केही होइन, त्यो इन्सुरेन्स चाहियो, प्लेन बनाउनु पनि थियो, अलिकति ठोक्दै इन्सुरेन्स पनि क्लेम गर्छु, प्लेन पनि बनाउँछु।
यतिको कमेन्टलाई ताली दिनुपर्छ है हेर्नुहोस् होइन, बिदाको दिन।
अब त्यो प्लेन के अरे त्यो पाइलटको लाइसेन्स खारेज हुन्छ हुँदैन, यसरी दिन दहाडै प्लेन पल्टाउन पाउँछ त्यसले?
राति हो, राति हो, दिनदहाडे होइन, राति हो, 9 बजे।
लाइसेन्स खारिज हुँदैन, इन्भेस्टिगेसन चाहिँ हुन्छ के, इन्भेस्टिगेसन गर्छ क्यानले, लाइसेन्स खारिज हुँदैन।
अँ,
इन्भेस्टिगेसन गर्छ, लास्टमा जुन पाइलट मर्यो उसैको टाउकोमा हालिदिन्छन् सबै, उसैले मिस्टेक, उसको मिस्टेक हो भनेर है।
यो त मर्या छैन दाइ, यसमा मर्या छैन।
ए
जिउँदैछ जिउँदै केही भएको छैन कसैलाई।
जिउँदैछ दाइ।
नत्र अन्य अरूमा चाहिँ जहाँ पाइलट मर्या हुन्छ नि त्यहाँ चाहिँ आजसम्म त्यस्तो देखिन्छ, उसैको टाउकोतिर हालिदिएपछि सबै आनन्दै।
नेपालमा भने त्यही हो। अनि
अनि त्यहाँ चाहिँ ढुङ्गामा झन्डै ठोकिएन छ क्या, जाली चाहिँ रहेछ होइन, त्यो जाली भरेको रहेछ ढुङ्गा हालेर, तर त्यहाँ ठोकिएन र बचेछ, ठोकिएको भए
ए ग्याबेल वाल
के
आगो लाग्थ्यो।
लगाएर रहेछ।
कहाँको न्युज हो यो फेरि प्लेनको?
यो झापाको, झापाको।
आजै, हिजो आजै?
भद्रपुर भद्रपुर हिजो बेलुका।
यो झापाभन्दा अन्त हुनै सक्दैन एलेक्स दाइ, हो यस्तो घटनाहरू त।
त्यति साह्रै पनि हाल्ने।
अब हेर्नुहोस् बुद्ध बुद्ध एयरमा हेर्नुहोस् है, बुद्ध एयरमा रिक्स भयो, जहाजमा दुर्घटना बढी हुन थाल्यो। अब यति एयर चल्छ हेर्नुहोस्, यति एयर चल्यो भने कसलाई फाइदा हुन्छ कुरो बुझ्नुहोस्, त्यहीँ लगानी गर्नुहोस् है।
त्यो अरू केही होइन, अब हेलिकप्टर चढ्ने हो सबजना, हेलिकप्टर गुटु टुटु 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 चढ्ने,
कुन हो फेरि यो हेलिकप्टर चाहिँ के आउनु लाग्छ अरू होला।
हेर्नु, प्रभु हेलिकप्टरमा एउटा कम्पनीले लगानी गरिरहेछ, कुरो बुझ्नुहोस् अब।
हेलिकप्टर चढ।
अँ त्यसमा अनि के अरे, अनि त्यो यति एयरलाइन्समा लगानी गरेको छ एउटा उसले।
अनि फेरि प्रभु हेलिकप्टरको हेलिकप्टर पनि भनिदिनु एलेक्स त, एउटा कि दुईटा हो?
एउटा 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 एउटा
एउटा एउटा एउटा एउटा।
ए प्रभुलाई नहेर्नुहोस् है, प्रभुको केबल कार पनि छ नि।
अँ,
प्रभु हेलिकप्टर कम्पनीको हेलिकप्टर भनेको जम्मा एउटा मात्रै हो।
दुर्घटना भयो भने
हो दाइ, एउटा मात्र हो।
एउटै हो, एउटा हो।
एउटा हो हेर्नुहोस्, त्यो दुर्घटना भयो भने तपाईँको सेयर जिरो है, कुरो बुझ्नु
बिजोग रहेछ,
अँ, एयरबस कम्पनीको छजना बस्न मिल्ने।
है।
बिजोगै रहेछ ल। भनेको धेरै छ त होइन?
सबैभन्दा धेरै चाहिँ डाइनेस्टीको, एयर डाइनेस्टीको, अनि पुरानो हो नि त दाइ, एयर डाइनेस्टी अहिलेको हो।
ए कतिवटा छ एयर डाइनेस्टीको? आठ दसवटा छन्
नमस्कार।
पाँचवटा छ होला दाइ एयर डाइनेस्टीको।
क्या?
सिमरिकको नि छ है।
अनि त प्रभु केबल कारले त अनि 2.63 1:2 2.63 राइट दिएको, त्यसै बिकेको थिएन सेयर। झन् त्यत्रो राइट दिएछ, कसले हाल्छ अब? राइट खाने के अरे त्यो 100मा किन्ने, 120 30मा किन्ने मान्छे फेरि फस्यो यार। राइट हाल्नै पर्यो।
सिधैमा एभरेजिङ गर्छन् नि।
ए राइट हाल्नु परेन अब 2.63।
भने अक्सनमा किन्न गइहाल्छ नि त।
अँ, त्यही त्यही त
कहाँ अक्सन हुन्छ
कट अफ प्राइस
एभरेजिङ भइहाल्छ।
भने उता उनीहरूको अक्सन हुन्छ र हुन्न?
अक्सन हुँदैन,
हुन्छ
हुँदैन नि उता त।
के को अक्सन हुन्छ?
हुन्छ नि।
अरे फेरि यसको अक्सन चाहिँ कसले गराउँछ नि फेरि?
ए बाबा, उसको त प्राइस नै अहिले छैन त, अनि 100 नै होला त्यो होइन?
एनआरडिजी, यसको अक्सन
अक्सनमा जान्छ
उनीहरूको त
कसले गराउँछ त्यो?
क्या प्रमोटर सेयर राइट बिकेन भने।
यी लाटा मान्छे हो। अनि त्यहाँ प्राइस एडजस्ट कसरी हुन्छ र अनि त्यहाँ केही नै हुँदैन त नि।
होइन होइन, एकछिन एकछिन धर्काजी, एकछिन एकछिन। यो आइपिआई नआएको केबल कारको चाहिँ नि अक्सनमा कसरी जान्छ
हो।
ए आइपिओ त सेकेन्डरी पाटो फरक हो नि, त्यो सबैमा लागु हुन्छ नि।
भन्नुहोस् त?
ए एनआरडिजी,
अनि अक्सन चाहिँ जान्छ कसरी भनेर मैले त्यो सोधेको कि अक्सनमा को कोले भाग लिने त?
अब मलाई प्रमोटर सेयर बेच्नु छ, मलाई पैसा चाहियो, मैले 90 रुपियाँ पनि बेच्न पाएँ नि, लिलाम बिक्री हाल्न पाइनँ।
तपाईँले 100 रुपियाँ हाल्नुहुन्छ है अब त्यो राइट सेयर भर्नलाई होइन? तपाईँको अहिलेको प्राइस कति त त्यसको?
100 रुपियाँ हाल्छु, 90 रुपियाँ बेच्छु।
कसरी एडजस्ट हुन्छ?
अब मलाई पैसा चाहियो।
तपाईँको अलरेडी 100 रुपियाँ 120-30 रुपियाँ परेछ सुन्नुहोस् है होइन? अब फेरि तपाईँ 100 रुपियाँ हाल्दै हुनुहुन्छ होइन? 2.63 भनेपछि त अझ धेरै हाल्नु पर्यो होइन? अब त्यही 100 रुपियाँकै दरले हाल्नुहुन्छ, 2.63 पनि 100कै दरले भयो होइन? 2.63 किता पनि अनि कसरी हुन्छ ल हिसाब बुझाउनुहोस्, यो कसलाई थाहा छ यो? मलाई चाहिँ थाहा छैन यो विषयमा। ल खै कोही बोल्नुहुन्न यो। ल 120-25 भनेको कतिसम्म दिएछन् थाहा छैन उनीहरूले बेच्न चाहिँ, तर फेरि 2.63को राइट सेयर भनेको छ तिनीहरूले। अब त्यो चाहिँ कसरी मिल्छ ल भन्नुहोस्?
त्यो हाल्दैन, राइटै हाल्दैनन्, अनि त्यो लिलाम बिक्रीमा जान्छ।
ऊ अक्सन गराउँछ अरे। अँ, अनि त्यसपछि एनआरडिजीले
कसरी लिलाममा जान्छ त? लिलाममा कतिमा किन्ने त अनि?
कहाँ जान्छ लिलाममा?
त्यसपछि लिलाम बिक्रीमा नि खरिदकर्ता आउँदैनन् होइन,
अहिलेसम्म सुन्नु भएको छ त्यस्तो लिलाममा आएको?
सुन्नु न, प्राइस एडजस्ट हुने भए पो ल मान तपाईँको कम्पनीको मूल्य 400-500 थियो त थियो भनेपछि अब त्यो सय के अरे त्यो 100-150 पर्ला भनेर अप्सन हाल्ने कुरा छुट्टै हुन्छ, 100 नै हो त अनि।
त्यो त्यत्तिकै हाल्नु। होइन, सुन्नु न, त्यो बिक्री नभएको सेयर लिलाम बिक्रीमा हाल्छ, खरिदकर्ता आउँदैन, त्यत्तिकै बस्छ।
अनि लिलाममा चाहिँ हाल्छ कसरी? कसले कन्डक्ट गर्छ त्यो लिलामी?
होइन, अहिले चलेको कम्पनी राम्रो कम्पनी हो भने चाहिँ अब त्यो हुन्छ, पक्कै हुन्छ होइन, अक्सन पनि हुन्छ, सबै होला होइन। तर यो कम्पनीको कन्डिसनमा
चलेको नचलेको प्रक्रिया एउटै होइन भने।
हुँ?
हामीले धितो राखेको घर जग्गाको पनि ब्याङ्कले लिलाम प्रक्रिया लान्छ, त्यस्तै त्यस्तै त हो नि।
फेरि फेरि
अब होइन, अरू अरू कम्पनीको छुट्टै भयो केस, यसको केस अलिक फरक भयो के, बुझ्नुहोस् न। जब उसले चाहिँ नचिनेको मान्छेलाई नम्बर पायो भने चाहिँ इमेल गर्ने, इमेल एड्रेस पायो भने इमेल गर्ने, त्यसपछि गएर फोन नम्बर पायो भने फोन गर्ने, वाट्सएपमा चाहिँ त्यो उनीहरूको आफ्नो कम्पनीको डिटेलहरू पठाउने, यतिमा किन्नुहोस् भनेर।
फोनै गर्ने।
त्यस्तो गरिरहेको थियो भनेपछि वर्षौँ 4-5-7 वर्ष भइसक्यो त्यसरी भन्न लागेको हो। तपाईँ हामी मध्ये धेरैलाई पनि कल आइसकेको छ होइन। अब यो कन्डिसनमा उसले चाहिँ फेरि चाहिँ 2.63 राइट सेयर दियो 1:2। अब यो चाहिँ कसरी हुन्छ ल भन्नुहोस् न? त्यसै नबिकेको त्यो प्रमोटर सेयर अब राइट चाहिँ बल्ल बल्ल कसैले किनेको थियो भनेपछि त्यसलाई चाहिँ प्रमोटर हाल्यो भन्यो, नबिकेर पक्कै पनि। अब त्यो मान्छेले हाल्छ कि हाल्दैन, हाल्ने मान्छेलाई के फाइदा, नहाल्ने मान्छेलाई के घाटा? ल कसैले हालेन रे, ल तपाईँसँग 1000 किता थियो, तपाईँले हाल्नु भएन, तपाईँलाई घाटा चाहिँ के हुन्छ नहाल्दा ल भन्नुहोस् यसमा?
नहाल्दा फाइदा हुन्छ।
हो, नहाल्दा फाइदा भएन, हाल्नु भयो भने फाइदा त भएन तपाईँलाई। यो प्रभु केबलकार सन्दीप सर ल भन्नुहोस्, यस्ता कुराहरू चाहिँ बुझाउनु पर्यो। ल कसलाई थाहा छ फ्याट्टाएर बुझाउनुहोस् त माथि। यहाँ हाम्रो माट साहबलाई थाहा छ, ल तानम तानम माथि नआउने रे माट साहब।
भए पो प्राइस एडजस्ट भएर तल आउँछ भन्ने डर हुन्थ्यो। अब 100मै पाएको चिजलाई त के को डर, रेट पनि घट्दैन।
हो त। अनि अक्सनमा किन्न जाने को फेरि भने के?
अक्सनमा किन्न जाने।
50तिर आउन पनि सक्छ नि,
हजुर।
अक्सनमा 50तिर आउन पनि सक्छ नि।
अनि त्यो फेस भ्यालु 100 राख्छ नि त उसले, अनि कस्तो कुरो नबुझ्या भने तल बेच्न मान्दैन नि त।
अनि तपाईँले 50मा पाए मिलेन त।
मिल्दैन 100भन्दा तल कुन अक्सन भर्न मिल्छ हो? भर्न मिल्छ जस्तो लाग्दैन मलाई त।
त्यहाँ 100 राखेर ल्याउँछ त्यसले पक्कै पनि होइन, मिनिमम प्राइस 100 भनेर ल्याउँछ त्यसले पक्कै पनि होइन।
सयको चिज हामीले 700-800 हाल्छौँ होइन। त्यो पनि
यी
अँ, सयको पाउनु भएको छ त
हो।
सेकेन्ड्री मार्केटमा भने के।
पहिला त्यो सुन्नु न। सयको चिज 70मा पाउनु भएको छ त अक्सनमा, त्यो भन्नुहोस् त पहिला।
के? ए दाजु, तपाईँहरू एनआरडीको कुरा विषय दौडेर हुन्छ सतीश दाई?
त्यो पाउन सक्छ भनेको।
तपाईँ एनआरडीको कुरा दौडेर पछाडि हुन्छ। एनआरडीले के के भन्छ नि भनिन्छ नि एनआरडी बुढाले।
ल रवि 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 सरलाई अलिअलि थाहा छ, रवि सर माथि आएर दिनु पर्यो अलिअलि ल।
सयको माल 150 200मा पाउन सक्छ होइन। त्यो सयकै माल 80, 90, 50तिर नि पाउन सक्छ नि त। अक्सनतिर कारोबार हुन त दुईतिरै पाएन।
पायो पायो पायो। तर बेरिसमा चाहिँ भन्न सकिँदैन है, एनआरडीले भने जस्तो बेरिसमा चाहिँ आउन सक्छ है।
सम्म अक्सनको सेयर सबैभन्दा मुनि भर्न
मान्छेलाई आपत परेछ वा किडनी फेर्न परेछ, प्रभुमा सेयर छ
भर्न दिन्छ त, भर्न दिन्छ जस्तो लाग्दैन हौ एनआरडी सर। तपाईँलाई
यहाँ
अनि बेच्न परेन।
अप्सनै हुन्न जस्तो लाग्छ है।
प्रभु त प्रभुमा सेयर किनेको मान्छे छ यहाँ, किडनी फेर्नुपर्ने भइसक्यो तपाईँहरू। अनि बिसा भनेर हुन्छ, यहाँ झट्का लाग्दैन के होला चुइ दाई?
20 रुपियाँ पाए पनि फालेर हिँड्छ हौ। उता प्रभुको सेयर होल्ड गर्ने कि किडनी फेर्ने?
ए एनआरडी सर, कसैले कसैले पर्सनली सयको सेयर 90मा बेच्छु अस्सीमा बेच्छु भन्न पाउँछ होला, तर अक्सनमा सबैभन्दा मुनिमा त भर्न दिन्छ जस्तो लाग्दैन है। के हो कुरो?
अब हामी फेरि देश आज सेयरको कुरा नगरौँ न, देश बनाउने कुरा गरौँ क्या दाजु।
होइन, जस्तो कसैले नभर्यो भने उसलाई घाटा पनि भएन के भने, अनि कसैले भरेन भने अब प्राइस एडजस्ट नहुने भएपछि त्यसलाई घाटा पनि त हुँदैन भन्ने कुरा पनि छ नि त।
देश बनाउने दिन पनि हामी सेयरको कुरा गरेर हुन्छ सन्तोष दाई?
उम्। ल ल, यता नजाउँ ल, त्यसो देशै बनाऊ ल।
देश बनाऊँ, देश बनाऊँ।
अँ, देश बनाऊ ल।
गिटी गिटी बाल्ला ढुङ्गा बोकौँ बोकौँ छिटो बोकौँ।
अनि सन्दीप सरले चाहिँ एउटा खतरा काम गर्दै हुनुहुन्छ भन्ने सुनेको मैले होइन, वेबसाइट बनाउनु भएको छ अरे होइन, त्यसको पनि विज्ञापन गरौँ एकचोटि।
देश बनाऊँ देश। ओ।
कुरो के हो सन्दीप सर?
मैले बनाइसकेँ, बनाएर हिजो राखेको थिएँ, आज मोड छैन नि त माथि राखिदिएँ।
ए अब तपाईँको के हो यसो भनिदिनुहोस् न छोटकरीमा।
सन्- के दाई?
यस्तो के डुबेपछि क्यारम क्यारम हुन्छ, त्यस्तै त्यस्तै काम गर्न मन लाग्छ, त्यही हो।
कहिले लन्च गर्ने हो सन्दीप दाई?
सन्दीप दाई,
बनाइसक्यो लन्च कहिले गर्ने हो?
सन्दीप दाई, अलिकति हामीलाई पनि दिनु है दाई प्रमोटर सेयर चाहिँ।
भइसक्यो भइसक्यो। प्रफिटेबल वाला हो, केही पनि होइन कि यसो आफूलाई यसो इन्ट्रेस्ट लागेको चिजमा गरौँ न भन्ने किसिमले गरे हो क्या त्यो।
प्रमोटर सेयर चाहिँ पाउनु पर्यो है सन्दीप दाई, मैले चाहिँ अरू त थाहा भएन।
सेयरमा फाइदा भइन्जेल त्यता ध्यान हुन्न हेर्नुहोस् होइन। सेयरमा डुबेसी अनि बल्ल के गरौँ त नि भन्ने एउटा काम स्टार्ट गर्नलाई इन्ट्रेस्टको काम।
भन्नु। सन्दीप सरको पनि त्यो वेबसाइटको चाहिँ आइपिओ छ।
ल्याउने हो नि अब IT, अब आइटीहरूलाई नै छिराउनुपर्छ मार्केटमा।
हो हो, आइटीलाई आइटीलाई छिराउनु पर्छ।
अब सबै सकिसक्यो सेक्टर, IT छिराउने हो दाई।
प्रमोटर सर हामीलाई पनि दिनु है।
मैले सबभन्दा सुरुमा मैले मागेको छु, हेर्नुहोस् सन्दीप दाई, सुरुमा मलाई है दाई।
ल मैले पनि मागेँ है, मलाई नि हजार के त है सन्दीप सर।
मलाई पनि हजार हजार किता है सन्दीप दाई।
उम्, पैसा उठाएर त्यसलाई चाहिँ अलिक राम्रो बनाउनु, अझ खतरा बनाउनु पर्यो हेर्नुहोस्।
ल 2000 किता ल है सन्दीप दाई। सन्दीप दाई, के के कहाँ कहाँ फर्म सम भर्नुपर्ने हामीले सेयरको, ल पठाइदिइहाल्नु है। प्रमोटर सेयरको त IT company त अब बुम बुमै हो नि त। त्यो एलेक्स चाहिँदैन।
के अरे आफूलाई इन्ट्रेस्ट लागेको भएर गर्न खोजेको के अरे गरे हो यो, त्यस्तो केही पनि होइन क्या यो।
अन्त सुरुमा त्यही फर्स्टमा इन्ट्रेस्टबाटै हुन्छ क्या त। एलएल के अरे जुगर वर्कले पनि सुरुमा यसो साथीहरूसँग इन्ट्रेस्ट लागेकोले बनाएको फेसबुक हेर्नु त आज कहाँ पुग्यो, कहाँ पुग्यो दाइ।
म प्रोग्रामर पनि होइन, मैले सबै त्यो आफूलाई लागेको चिजहरू प्रम्प्टहरू लेखेर डिपसिकले दिएर पब्लिक।
त्यो हाम्रो नेपाली पात्रो भन्ने छ नि, त्यो पनि आफूलाई हेर्न परेर विदेशमा बनाएको र हेर्नुहोस् त अहिले कति मान्छेले युज गर्छन्।
अँ। अब यसलाई यसरी बुझ्नु पर्यो हाम्रो सन्दीप सरले।
ए,
अब यो जमानामा हजुरसँग ड्रिम मात्रै हुन पर्यो कि त्यो I have a dream भन्ने एउटा बुक छ नि होइन, त्यो ड्रिम मात्रै हुन पर्यो। त्यो ड्रिम फुलफिल गर्नको लागि हातहरू हजारौँ हातहरूले फुलफिल गर्छन् होइन, हजारौँ मेहनतहरूले त हजुरको ड्रिम फुलफिल गर्छन्, तर ड्रिम चाहिँ हुनु पर्यो। अब कोड लेख्ने त मेरो विचारमा अब मलाई भन्दा धेरै अब हजुरलाई प्र्याक्टिकली थाहा भयो, कन्सेप्ट त मलाई पनि थाहा छँदैछ, सबैलाई थाहा छ यहाँ। अब मान्छेले एसक्युएल सर्भरको कोड कसरी लेख्ने भन्ने कुरा परेन अब।
ड्रिम मेरो राम्रै ड्रिम थियो एलेक्स सर होइन।
ए नानी दाइ, एकछिन रुक्नु न, बोलिँदैन क्या।
होइन, अब कुनै मान्छेलाई कोड कसरी लेख्ने, सफ्टवेयर कसरी डेभलप गर्ने भन्नै परेन। आजकल चाहिँ अब अलिकति हजुरलाई कन्सेप्ट थाहा छ भने अब यत्र एआईहरू छँदैछन् होइन। अब एआई भनेको अब उसले चाहिँ आफूलाई कसरी इम्प्रोभाइज गर्नुपर्छ भन्ने कुरा नि आफै गर्ने भयो होइन।
अब एआईको नि हामीले त एकदमै बेसिक बेसिक मात्रै, सुरुवाती क्षण मात्रै देखिरहेको छौँ एआईको। हामीले चाहिँ हिजो अस्ति पोहोरसम्म गुगल युज गरिराख्ने मान्छेले अलिकति एआई आएपछि ओहो संसार चमत्कारै भयो भन्ने छ, जबकि यो एआईको चाहिँ एकदमै एकदमै प्रारम्भिक क्षण हो क्या, ऊ पाटो हो भनौँ, क्षण हो के भनौँ यसलाई होइन। अब त्यो आउन अरू डेभलप हुन बाँकी नै छ।
सुरुवाती छेडो दाइ।
त्यही भएर त्यो हामीसँग ड्रिम चाहिँ हुन जरुरी छ। हेर्नु सन्दीप सर होइन, अरू कुरा चाहिँ त्यो ड्रिम कसरी फुलफिल गर्ने भन्ने कुरा चाहिँ अब आजकल सजिलो छ। अब ड्रिम नै भएन भने चाहिँ अब फेरि गाह्रो छ।
अनि सन्दीप दाई, हिजो हिजो कि अस्ति एक तारिकको दिन नेपाली युवाहरूले पनि एउटा कुन प्रोग्राम लन्च गरे त होइन, एउटा कुन साइट सबै यो फेसबुकको एकैचोटि म्यासेज चाहिँ त्यसबाट गर्दाखेरि चाहिँ एकैचोटि सबैलाई जाने कि के भन्ने मैले हेर्दै थिएँ। बिजनेसको लागि, बिजनेस हबको लागि एकदम सजिलो हुने साइट अरे त्यो।
होइन, एआई भन्दा पनि हामी बेरोजगार छौँ त, हामीलाई सिकाउनु न, हामी के के कोडिङ के के लेख्ने हामी लेखिदिइहाल्छौँ नि।
आजकल
ल।
केही चाहिँ गर्नु पर्यो क्या सतीश दाई, होइन दाई?
हो हो।
सर, कोड कोड लेख्ने भन्दा पनि तपाईँले दिमाग चलाएर प्रम्प्ट लेख्न जान्नु पऱ्यो कि त्यो भयो भने कोड एआईले लेखिदिन्छ कि। आफूले प्रम्प्ट राम्रो दिनु पऱ्यो, त्यो अनुसारको
प्रम्प्ट।
काम लाउन चाहिँ जान्नु पऱ्यो एआईलाई।
आउटपुट लाउन जान्नु पऱ्यो कि आफूले काम लाउन जान्नु पऱ्यो। एआईले सबै लेखिदिन्छ तपाईँले सोचे जस्तै।
त्यो त काम सिकेकोले मात्र लाउन जान्छ।
नलेख्यो भने तपाईँले।
काम सिकेकोले मात्र लाउन जान्दछ नि त फेरि सन्दीप
एकछिन बस होइन।
नलेख्यो भने तपाईँलाई अनइन्स्टल गर्न
सर।
हाम्रो लाउरे के गरे खानु अँध्यारो बनाएर।
पाउनुहुन्छ।
लाउरे दाइ के हो बोत।
यहाँ साथीहरूलाई अझ म त यहाँ साथीहरूलाई अब हाम्रो युवा साथीहरू जुन वैदेशिक रोजगारमा हुनुहुन्छ, ऊ एनआरडी जस्तो, सन्दीप सर जस्ता जुन आइटीमा नि अलिकति ब्याकग्राउन्ड भएको, एक्सपिरियन्स भएको मान्छे होइन, यत्तिको साथीहरू अब सेयर मार्केटको पनि इतिहासदेखि अब भविष्यसँग थाहा भएको मान्छेहरू एउटा फन्ड रेज गरेर एउटा आइटीसँग एउटा सम्बन्धित नेपालमा के राम्रो हुन्छ त्यस्तो टाइपको के माटो सुहाउँदो भनौँ न, अब विभिन्न सर्भिसहरू दिने होला अथवा के दिने होला, अब त्यो ठ्याक्कै म अब यही भन्नु भनेर भन्ने स्थिति भएन। त्यस्तो एउटा सोचेर एउटा कम्पनी सानोतिनो खोलेर काम गर्दा पनि हुने हो कि खास भन्ने हो भने। त्यसलाई भविष्यमा share बजारमा ल्याउन सकियो भने छुट्टै कुरा भयो, नसके पनि कम्पनी राम्रो प्रतिष्ठित
Nepal Research and Development. Alex sir,
एनआरडी दाई पनि IT हो र?
भयो भने ठिकै छ।
Alex sir,
एनआरडीको आइटीमा राम्रो राम्रो नलेज छ एनआरडीलाई। ऊ हाम्रो एउटा गुगल भाइ
Nepal Nepal
खै।
भन्ने आउनुहुन्छ।
Alex sir, Nepal Research and Development NRD।
हजुर।
अँ अँ
निकट भविष्यमा तपाईँले आइपिओ भर्नु होला।
हो।
अँ। के अरे फेरि एकचोटि, वान्स मोर, वान्स more.
Nepal Research and Development Company,
के? All good, all good.
NRDC
फेरि सीबाट चाहिँ कहाँबाट आएछ? फेरि सी चाहिँ
यो हामीले
company.
कहाँबाट थप्यो?
हामीले एचआइडिसिएल, सिआइटी, इएनएल भने जस्तो फेरि भविष्यमा एनआरडी, एनआरडीको कति पुग्यो आज, ल हेर्नुहोस् त, एनआरडीको चार्ट हेर्नुहोस् त भन्ने दिन आउने हो क्या।
एनआरडीले नाम चेन्ज गरेर तल बसेर मुसु मुसु हाँस्दै बस्ने लाने। लु हेर केटा, मलाई गा मलाई गाली गर्छ तिमीहरू, नबोल भन्थ्यो, धेरै बोलो भन्थ्यो भन्दै राम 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 उग्र।
आउँदैन, आउँछ आउँछ।
रिसर्च र डेभलपमेन्ट चाहिँ के गर्ने नि फेरि?
रिसर्च गरेको र डेभलपमेन्ट गर्ने होला नि दाजु। सतीश भाइ।
अनि त्यो केमा गर्ने भनेर सोधे फेरि।
तर अहिले रिसर्च चाहिँ त कपाल रोप्नेमा गरौँ। हेर्नुहोस् एनआरडी दाई, कपाल आए पछाडि चाहिँ अनि त्यसलाई डेभलपमेन्ट गरौँ होला।
त्यो चाहिँ हो है।
दुम्सीको त्यो काँडा रोप्न मिल्दैन?
हेड, त्यो त उग्रै हुन्छ दाजु, त्यो कक्रोचलाई पनि जित्छ त्यसले त।
सही हुन्थ्यो अनि।
हाम्रो एकजना नेता थिए नि, नेतालाई गाली गर्ने कलाकार थिए नि, लास्टमा दुईजना मिले नि दाजु। ती कहाँ गयो हौ? त्यो मेरी बासेकीमा थिएनन् धतुरे।
माफी मागिसके त धतुरेले फेरि।
ए, माफी मागि नै सक्यो।
मागिसक्यो।
आइसक्यो।
धतुरे। तिन दिन पनि गयो 2026को दाइ, तिन दिन गयो, सकियो अब तिन दिन।
नेपालमा IT कम्पनीहरू त छन्, तर ऊ आफ्नो तरिकाले चाहिँ भइरहेछन्। त्यस्तरी एउटा चाहिँ आइटीमा अलिकति खासै केही नै भएको छैन भनेर त नभनौँ होइन, तर त्यस्तो देखिने गरी पब्लिकलाई टच नै गर्ने गरी त्यस्तो एउटा कम्पनी होइन, पब्लिकको पनि इन्भल्भमेन्ट भएको के। अब हामी सेयर बजारमा यहाँ जति नै अब यहाँ 2-4 हजार जति नै क्लब हाउसमा आउनुहुन्छ, अब कसैको होटलमा लगानी छ, हाइड्रोमा त अब नकुरा गरौँ होइन, अब ब्याङ्कमा अथवा यी जति नै लिस्टेड कम्पनीमा अब भन्नै परेन। लिस्टेड नभएका पनि अब प्रि आइपिओवाला अथवा एग्रो कम्पनीहरू त्यस्तोमा चाहिँ धेरैको लगानी होला होइन। अब IT सेक्टरमा कतिजनाको लगानी छ त नि? अब लिस्टेड नभएका कम्पनीमा पनि एकदमै थोरैको होला होइन, एकदमै थोरैको होला। त्यो भएर त IT company चाहिँ एउटा त्यस्तो चाहिँ हुनुपर्ने चाहिँ हो।
दाजु म्याकबुकमा।
अब एकजनाले हो भनेर चाहिँ नहुने हजुर।
एलेक्स दाई, मेरो आइटीमा चाहिँ लगानी छ दाई।
अँ।
मेरो आइटीमा लगानीमा छ दाई, एउटा एप्पलको फोनमा छ, एउटा म्याकबुकमा छ दाई लगानी चाहिँ।
फेरि हेर न, फेरि फेरि हेर न कुरो,
वर्षै पछि डिप्रिसिएसन गर्दै जान्छ।
कुरो हेर न कुरो। ए Satish sir, भन्नुहोस् न, भन्नुहोस्।
दाइ होइन, IT होइन त दाइ, त्यो पनि। ए सतीश दाइ, IT होइन त त्यो भन्नुहोस् त, मैले गलत बोलेँ? मैले एक दिन झुकेर ल के अरे लक्ष्मी दाईको ल्यापटपमा हेर्ने दाइ भनेको, मेरो ल्यापटप होइन मेरो म्याकबुक पो भन्नुभएको छ दाइले मलाई। अनि लक्ष्मी दाई गइ पो सक्नुभएछ त। तिम्रो ल्यापटप र म्याकबुक पनि चिन्दैनौ भन्दै हुन्थ्यो मलाई। लक्ष्मी दाई, मोमो खायो?
यो चाहिँ एकदम सही हो है। अरू ल्यापटप हुन्, नोटबुक होलान्, एप्पलको चाहिँ म्याकबुक हो है।
अब युद्ध सुरु हुने बेला भयो दाजु मेरो पनि अब।
एप्पलको ल्यापटप ए के अरे श्रीपति भाइ, एप्पलको ल्यापटप मात्रै होइन, एप्पलको म्याकबुक हो, एप्पलको फोन मात्रै होइन, एप्पलको आइफोन हो।
त्यही भनेको त यहाँ गाह्रो रहेछ, कहिलेकाहीँ त बिग्रिहाल्दो रहेछ कुरो। अब देश बनाउने दिन कसैले पनि देश बनाउने खासै चासो दिएन दाइ।
आज एउटाले बिहान बिहान यसो उठ्ने बित्तिकै टिकटक हेरेको। हिजो कता हाम्रा चिफ जस्टिस अफ नेपालले कता इन्टरभ्यू दियो अरे नि त, बिबिसी हो कि कहाँ हो? अब संसद पुनर्स्थापना हुने सङ्केत दियो अरे नि त, कुरो के हो?
धन्न धन्न एलेक्स दाईले टिकटक हेर्नु भएछ र बस्नु भएछ त। त्यतिखेर उठ्ने बित्तिकै कति 5 बजीतिर उठ्नुहुन्छ दाई नेपालको?
कस्तो कसरी थाहा पायो यार, कसरी थाहा पायो?
तपाईँ धन्न साथीसँग सेरो कुरामा छिर्नु भएन छ त्यतिखेर।
किन 5 बजे खुलेको थियो आज?
अँ अँ, 5 बजे खुलेको थियो सन्जु बाबाले। त्यहाँ माथि देख्नु भएन दाई, भोटै गर्नु छैन सो तपाईँले आज त्यसमा।
म त फकाउनु पर्छ भन्ने मलाई।
म आउँदिनँ क्लब। अँ, म आउँदिनँ, यो रुममा आउँदिनँ, क्यापिटल दलालमा आउँदिनँ, खै कुन कुन रुममा आउँदिनँ भनेर गइसक्नु भयो अरे दाइ।
यहाँ तल हुनुहुन्छ त, यहाँ को हो यो?
उम्। ए हो, फेरि आइसक्नु भयो दाइ।
सन्जु बाबा त हो नि।
अनि बिहानभरि केटाहरूले नि के भनेको त, सन्जु बाबा रिसाउनु भएको छ केटा हो, फकाउनु जाओ। दाइलाई डिस नहानु है, अब कसैले पनि डिस नहानु है, दाइले चित्त
ए अँ,
होइन नि,
दुखाउनु भएको छ दाइ अबदेखि।
पुरा गुलाबको फुल लिएर आउनु भएको छ त।
सञ्जु बाबा त फिनिसै हो त, मान्छे फिनिस भइसक्नु भयो त उहाँ त।
त्यस्तो नभन्नु है सन्जु दाइलाई, अब सन्जु दाइ रिसाउनु भएको छ हेर्नुहोस्। जे भने पुरानो लगानी गर्दा हो हाम्रो दाइ।
फिनिस होइन भने माथि आएर भन्न पर्यो नि त, म फिनिस भएको छैन भनेर होइन, ऊ त फिनिसै हो त।
बाजेको टालो हो दाइ। त्यस्तो नगरौँ दाइलाई, कसैले चित्त दुखाएको छ भने दाइलाई दाइ भन्नुहोस् दाइ। तर दाइ आउँदिन भनेर फेरि रुममा तल आएर बस्ने चाहिँ सुहाएन क्या दाइ तर।
सञ्जु फिनिसै हो कि फिनिस नभए माथि आइहाल्थ्यो नि बुढा।
लाटो के खायो आज? आज पुण्य परेछ, आज मासु भात पनि खानु भएन, के गर्ने अब?
ए लक्ष्मी दाई, लाटो नबोल्ने मान्छेलाई बोला हुनुहुन्छ, बोल्ने मान्छेलाई बोलाउनु हुन्न, के हो तपाईँ पारा?
यो यो लाटोको माया लाग्छ। के गर्ने?
ए लाटो लाटो के खायो लाटो भन्नुहुन्छ। लक्ष्मी दाईलाई पहिला लक्ष्मीजी मोमो खायो भन्दै आउँथ्यो एउटा। सुतेको सुते भइसक्यो क्या हो। तर भाइले एउटा हिजो रुममा गएर पुरै दिएर हिँड्यो हौ दाइ लास्टै।
लो लक्ष्य होल्डिङमा लगानी गरेको कोही साथीहरू हुनुहुन्छ भने यहाँ हाम्रो एकुमुलेटिङ सरलाई सम्पर्क गर्नु है। मेसेजमा यसो लेख्नु भएको छ। घर र घाटका भएका छन् अरे। 2550देखि 2600को बिचमा 4 करोड 55 लाख रुपियाँको सेयर किनेको छु मैले। सक्छौ भने मलाई फिनिस गर, म पनि हेरौँला हैसियत भनेर आदरणीय हाम्रो सन्जु दाईले आज बिहान बिहान क्लब हाउसमा च्यालेन्ज हान्नुभयो मेसेजमा।
के हो त इलेक्स सर, सन्जु बा त फिनिसै हो त। माथि आएर बोल्न नसक्ने अनि फिनिस होइन त मान्छे।
लो केटा हो, पुरै चार करोड पचपन्न लाखको सेयर किन्नु भएको छ।
हो क्या सन्जु बा फिनिस।
अब लो च्यालेन्ज गरेर देखाओ त लो।
सन्जु बा फिनिसै त। ल माथि आएर बोल्नु पर्यो नि त। ल किन फिनिस होइन भन्नु।
उक्ला नआइकन नआउने रे।
सन्जु बा, यो हप्तामा चाहिँ एउटा लोन पास भयो कि भएन सन्जु बा?
ए आज त पर्फिट भाइ मोड्छ यो रुम पो कति कति बेर हो फेरि अब गाह्रो छ।
हेलो।
तालले चाहिँ भएन ल, यस्तो तालले भएन लक्ष्मी भाइ।
यस्तो तालले हुँदैन गाइस, देश पनि बनाए मान्छे पनि हिँडे होइन।
केटा बिहानैदेखि यो चोर्यो त्यो चोर्यो, सिरक चोर्यो डसना चोर्यो भन्ने लाएर यार यस्तो तालले हुन्छ यार।
त्यही त सबलाई चोर बनाएर यार।
अर्को रुम खोल्न थाले हुन्छ कि प्रोहित ब्रदर मोड भएपछि अर्को रुम खोल्न थाले हुन्छ सरहरू।
बिहानैदेखि चोर बनाएर मान्छे यार। ऊ फेरि अर्कोले उक्सायो।
कुन हाउस खोले
दरबार खोल्नतिर लाग्नु पर्यो लक्ष्मी सर।
ठिक छ त अब।
अब यो प्रोहित ब्रदर छन् मोड अब धेरै टिक्ला जस्तो छैन।
भाइ तिमीले ब्लक मान्छेहरू ब्लक गरेर राखेको छ र छैन?
छैन मैले दाइ।
ए
ए अँ, अघि एकजना आएर के ख्यास ख्यास भने जस्तो लाग्यो।
धेरै धेरै बेर चाहिँ तल
म हेर्छु है दाइ, मैले गरेछु जस्तो लागेको छैन, हेर्नु। हुन नि सक्छ तर मलाई बढी मुख छाड्ने कुरा।
कमेन्टमा पनि आइसियो होइन, प्रोफिट फटा भनेर तल आइसियो हेर्नुहोस् ल।
ए यो केरा भनेर नाम लेखेको एउटालाई ब्लक हाने रहेछु। नेपालीमा केरा, नेपालीमा केरा लेखेको छ।
त्यो केरालाई त मैले पनि ब्लक गरेँ होला। त्यसलाई त मैले पनि ब्लक,
निकोलसले जुस खाइसक्यो, तिमीहरू जाँड खाने हो। उहाँ
भाइ त्यसलाई त मैले पनि ब्लक गरेर छ, तिम्रै आइडी हो कि क्या त्यो?
मैले किन ब्लक गर्छु र अनि मेरो आइडीलाई त्यसो भए कस्तो कुरो हो र तपाईँ पनि यार। सिरक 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 नमिले तन्नासम्म बनाउन मिल्छ होला भनिदिने यार, म त डेन्जर हाँसेँ अघि। लक्ष्मी दाइ के हो कुरो?
के को त्यो ब्ल्याङ्केटको
प्लेनको कुरो, अँ ब्ल्याङ्केटको कुरो।
तन्ना होइन कान्छा, अब तिम्रो उमेर छ होइन, तिमीलाई त्यो म सुन सुन
ब्लक मास्टर त लक्ष्मी सर त ब्लक मास्टर रे त के हो कुरा? ब्लक मास्टर भन्दै त लक्ष्मी सर तपाईँले।
सुन
मैले चाहिँ एकजनालाई गरेको रहेछु दाइ, अरूलाई।
सुन सुन परेश भाइ, तिम्रो अहिले उमेर छ, सबै कुरो छ होइन। अब एउटा
ए दाइ फेरि तपाईँ यस्तै कुरा सिरियस जानुहुन्छ कि, छोड्नुहोस् यो कुरा, अरू गर्नुहोस्।
सुन न, तन्ना बनाउन मिल्छ भन्ने कुरामा हेर, सुतीको तन्ना एकदमै चिसो हुन्छ जाडा।
फेरि छोडौँ कि यो कुरा मैले बुझिसकेँ तपाईँले भन्न खोजेको, छोड्नु।
छोडिदेऊ के भाइ, पहिला भनिसक्न त देऊ उठाएको कुरा।
फेरि यार लाट्दै तल फालौँ यार।
अनि अब यो उमेर हुँदै गएपछि नि यो चिसोले बढी समाउँछ कि अहिले। अब मलाई म 9 वर्ष अगाडि जति मलाई जाडो फिल हुन्थ्यो त्योभन्दा धेरै बढी जाडो फिल हुन थालिसक्यो कि अब यो 45-50 हुँदै गएपछि अनि त्यो बढ्दै जान्छ कि अलि। यो चिसो तन्नामा सुत्नै सकिँदैन त्यस्तो।
हो
त्यो अहिले नयाँ त खालको तन्ना, यो भुवा खालका तन्नाहरू आइरहेको छ 2-4 वर्षदेखि, त्यो तन्ना नभइकन यो जाडोमा सुत्न सकिँदैन हेर।
सकिँदैन सकिँदैन, हो लक्ष्मी दाइले भनेको ठिक हो।
अनि त्यो तन्ना भयो भने धेरै
त्यो नर्मल न तन्ना ओछ्याएर त सुत्नै सकिँदैन दाइ, त्यो डसना मात्र राखेको हुन्छ।
कस्तो फाइदा हुन्छ। अनि त्यो भुवावाला क्या त्यो तातो, त्यो चाहिँ चिसो हुँदैन कि फेरि।
अँ हो अँ। त्यो पातलो भए पनि न्यानो हुन्छ क्या दाइ।
यो कोरिया ब्ल्याङ्केटको लागि धेरै फेमस हो कि के हो? हामी 10-15 वर्ष कोरियन ब्ल्याङ्केट कोरियन ब्ल्याङ्केट भन्थे, के हो यो कुरो? अब यो कुरो छलफल चलाउनु पर्यो।
जे जे भने पनि प्रोहित ब्रदरले ल्याइदिँदैनन् के लक्ष्मी सर, ल्याइदिन्छन् भनेर भन्नुभयो होला, ल्याइदिँदैनन् के।
कोरियन। ए यार केटा यार कस्तो यार।
पर्फेक्टले नल्याए अरू छैनन् यार, लाखौँ छन् केटाहरू। मलाई अस्ति अस्ति
त्यही भने दाइलाई के को कमी छ हौ केटा? दाइलाई जे जे भन्यो त्यही पुगिरहेको छ यार।
अस्ति अस्ति एउटाले एउटा एउटा एकजना कसले यहाँ हेर्नुपर्छ, नाउँ हेर्नुपर्छ होइन।
तर कुरा त्यही हो हेर्नुहोस् लक्ष्मी दाइ होइन, केटाहरूले यहाँबाट बोकेर जाने कुराहरू धेरैभन्दा धेरै कुराहरू सस्तो सामान लिएर जाने लक्ष्मी दाइ।
अस्ति अस्ति एउटा भाइले फोन गरेर के भने, ए दाइ, ए दाइ,
मोबाइलदेखि ल्यापटपदेखि हरेक कुराहरू तपाईँहरूको हातमा परेका कुराहरू सबै ती नै हुन् हेर्नुहोस् लक्ष्मी दाइ। अब आफ्नै मान्छे सोचेर आफ्नै भनेर लाने कुरा मात्र हुन् हेर्नुहोस् एक दुईटा। नभए लक्ष्मी दाइ तपाईँहरूको हातमा कसैले सम्झेर ल्याएका कुरा छन् भने ती सबै डबल तिरेल चौरेल पचरेल ह्यान्डहरू हातमा पर्ने सिधै भन्थ्यो, मलाई टेन्सन छैन यो बारेमा। ल
त्यो बुझिनँ भाइ मैले, अलिक सिधा कुरा क्लियर भन त।
ल फेरि
ए परेश भाइ सिधा कुरा भन ल।
सिधा कुरा अब त्यही हो दाइ, सिधा कुरा अब चिसो छ ज्यान तताउनुपर्छ त्यही हो।
त्यस्तो होइन कि परेश भाइ, अब मलाई अस्ति एउटाले फोन गरेर दाइ केटाहरूले तपाईँलाई ब्लु लेभल ल्यायो कि ल्याएन दाइ भन्नु त, नल्याइदियो हो भने म तुरुन्त व्यवस्था गर्छु भने फोन गरेर। त्यस्तो मान्छेहरू छन् यहाँ तल के परेश भाइ। तिमी लक्ष्मी दाईलाई त्यतिकै ल्याङ गर्छौ होला होइन, रियलमा अस्ति फोन गरेर भने क्या दाइले ल्यायो कि दाइ केटाहरूले ल्यायो कि ल्याएन भन्नु त, नत्र म दाइलाई सिधै व्यवस्था गर्छु डाइरेक्ट भनेर भने।
छन् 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 दाइ। होइन ए परिवर्तन दाइले हेर्नुहोस् त त्यहाँ डेन्जर भने तपाईँले।
सम्धिले नराम्रोसँग लेखे।
ए नराम्रो नराम्रो।
पोर्फिट
हाम्रो परिवर्तन दाइलाई पनि तनाव छ यहाँ, तीर्थे तीर्थे भनेर गाली गर्न लागिसक्यो यार। अब
पोर्फिटे
भन्नु न।
सम्धिले नराम्रोसँग लेखे यार
झन् डेन्जरै लेखेँ नि यस्तो त, यो बिहान बिहानै यस्तो हैट।
है।
यो त गाह्रो भइसक्यो हौ अब।
कम्बल मागेर ओढ्नुभन्दा बोरा ओढेर सुता बाजे भनेर लेखे यार सम्धिले। के हो, कम्बल मागे होइन कि सम्धि? अस्तिको तपाईँ रियल कुरा सम्धिको जलन हो कि के हो मलाई थाहा छैन होइन। अस्ति एकजना लामा भाइले दाइ केटाहरूले ल्याइदियो कि ल्याइदिएन भन्नु, नत्र म यहाँ तुरुन्तै व्यवस्था गर्छु दाइलाई भनेर। हो दाइ, नत्र म दाजुलाई डबल ब्लू लेबल लिएर आउँछु रे। यो डबल ब्लू लेबल भन्ने पनि हुन्छ र भने।
म भन्दा त प्रोहित ब्रदर ल म पनि ल्याइदिन्छु एउटा भन्न पर्यो नि। ए तेरि के हो?
ल पोर्फिटेले त सेकेन्ड ह्यान्ड ल्याइदिन्छु भन्ने कुरा गर्यो त, यो पोर्फिटे फटा हो। डबल ब्लू लेबल भन्ने मान्छे मैले चिनजानकै मान्छे हुन्। अब यसो डिस हान्छन् बेला बेलामा। सम्धि किन जले? सम्धि जले, धेरै जले, डिस पनि हाने। कोरियाको ब्ल्याङ्केट मगाउनु भन्दा बोरा ओढेर सुत भने, what do you mean by? होइन, पैसा तिरेर त मगाउन पाइन्छ होला नि, कुरो के हो? तर यहाँ समस्या के छ भने ल्याउने मान्छेले पैसा लिन मान्दैन, त्यो कुरो थाहा छ कि फेरि मलाई। अगाडि नै पैसा पठाउन समस्या छ, लिएर आउने मान्छेले पैसा लिन मान्दैन, त्यो चाहिँ समस्या। गर्ने के भनेदेखि अब जिन्दगीमा कमाएर खाने हुनु, मागेर त के रौसी खानु हो। मागेर रौसी खाएको होइन राजु सर, कसैले सम्झेर तपाईँसँग मैले त मागेँ होइन, तपाईँले दाइ मैले एउटा बोतल राखेको छु दाइ आउनु है खाने हो भने भन्नुभयो भने अब के गर्ने के भन्नु राजु सर? कसैले दाइ सम्झेर मैले ड्युटी फ्रीमा सस्तो पाइयो मैले लिएर आएँ दाइ एउटा भन्यो भने के गर्नु? मेरो बाध्यता कसले सम्झिने? अब सम्झिन्छन्, दाइ भन्छन्, आउँछन् होइन, जुत्ता पनि बोकेर आउँछन्, ज्याकेट पनि बोकेर आउँछन्। लिन आऊ भन्दा नआउने नि। यहीँ घरमुनि आएर फोन गर्छन्, घरमुनि दाइ तपाईँको घरमुनि छु यहाँ।
चिनो तेरो चिनी लपट झन्डु लक्ष्मी प्रसाद।
यो चाहिँ प्रोफिट भाइकै आवाज थियो त यार।
यसलाई यार सक्नु। ए फालौँ न तल, किन राख्यो यहाँ?
के हो गाली दियो त लक्ष्मी सरलाई पनि गाली दिने मान्छेहरू आइसक्यो त अनि।
फेरि फाल्नै नमिल्ने बनाएर राखेर अब यो मैले फाल्नुपर्छ यसलाई पनि ल।
फेरि अर्को आइडी बनाएर आएछ लक्ष्मी, त्यही हो क्या त्यो अस्ति मिस्टर लक्ष्मी नेउपाने बनाएको आइडी थियो नि, त्यही केटो हो क्या यो। आज अर्को आइडी बनाएर आएको थियो यार। लास्टै हरामी छ यार। मैले त ब्लक गरेको यसलाई, मैले हिजो नि यस्तै गरेको थिएँ क्या दिउँसो।
यो बिहान बिहान।
ए बरु भाइ कस्तो छ फेरि भोइस फेरि?
ब्रदर के हो कि यता म्युट गर्ने अर्कोबाट खोलेर दिने हो कि।
हुन सक्छ है लक्ष्मी दाई।
के निका किनेछ क्या हो?
के त्यो बोल्न गरेपछि त फेरि आउनु नमिल्नु भयो नि त।
अर्को आइडी लिएर आएछ क्या अर्को।
अस्तिको आइडी होइन यो, अर्को। हिजो नि बोलेको थिएँ, हिजो मैले ब्लक गरेको थिएँ, म त भर्खरै आएँ, म भएको आउनु मिल्थेन मोडमा जो भयो।
त्यसो कुन कुन के नाम लिएर आएको थियो आज?
यो फेरि अर्को आइडी हो। मेरो ब्लक लिस्टमा छ।
अब बढ्छ भन्ने होला हो, हेर्नु त नलेजजी।
केटा हो के छ भन्ने आइडी रहेछ, के छ केटा हो के छ।
ए, त्यो अब बढ्छ भन्ने पनि त्यस्तै आइडी हो है, त्यसलाई पनि हेरौँ।
के हो कुरो? लक्ष्मी सरसँग सबैलाई रिस रहेछ, सम्धि पोर्फिटे अनि नेफोली दाई सबै जलेका रहेछन् भन्ने कुरो छ, के हो कुरो? तर यो आवाज चाहिँ प्रोफिटकै आवाज छ भन्छन्, के हो कुरो?
तर हिजोदेखि न विगत लामो समयदेखि चाहिँ क्लब हाउसमा प्रोफिट भाइको
एउटाबाट म्युट गर्ने, अर्कोबाट लक्ष्मी सरलाई गाली गर्ने रहेछ।
माथि राखिदिएको छु मैले त्यो आइडी, माथि राखिदिएको छु आइडी, ब्लक गरौँ सबैले।
आवाजबाट गाली चाहिँ।
हिजो नै बोलेको थिएँ दिउँसो आएर यो यार, यसले हैरान पार्यो यार, कतिवटा आइडी ब्लक गरेको
तर त्यो मान्छेले अडियो बजा हो कि प्रोफिट भाइ नै बोले हो, त्यो चाहिँ अब छुट्याउन गाह्रो छ हेर्नुहोस् होइन।
प्रकारले बोले हो कि अर्को आइडी खोलेर।
जस्तो, सेम छ यार।
अब हेर्नु न, अहिले यी बोल्नै सकेका छैनन् खोइ त। होइन भने त होइन भन्नु पर्यो नि त ल।
अब
होइन त 98 दाइ।
प्रोफिट भाइ चाहिँ अहिले बोल्नुपर्छ, यो आवाज मेरो होइन, यो आइडीलाई ब्लक गरौँ सबैले भनेर लाग्न पर्ने हुन्छ।
हेर्नु, चोर समातिसक्यो हेर्नुहोस् 98 दाइ होइन।
हाँसिरहेको पो छ त यार केटो त म्युट गरेर।
तर केटोको बोली बन्द भयो यार। अस्ति पनि एउटा अर्को आइडी लिएर आउँदाखेरि यस्तरी नै बोली बन्द भएको थियो केटोको।
अब यसलाई फेरि फलो गर्न चाहिँ मिल्ने रहेछ, ब्लक गर्न नमिल्ने रहेछ, के हो यो? एउटा एड चाहिँ गर्न मिल्ने
ब्लक नै मिल्छ त लक्ष्मी दाई, मैले गरिदिएँ त प्रोफिटै रहेछ भने नि के गर्नु, ब्लक गरिदिनु परिहाल्यो।
यो
हाम्रोमा देखाएन, त्यही भएर होइन लक्ष्मी दाइ, हाम्रोमा देखाएन।
ल्यापटपबाट अलिकति गाह्रो रहेछ के।
अब मलाई मोडेर राख्नुहोस्, यो आइडी यहाँ आउँदैछ किन भन्दाखेरि यहाँ थिएन, मिल्दैन।
मोड भएका थिएन, मिल्थेन क्या 98 चाहिँ। अघि म तल थिएँ, हिजो नि मुख छोडेको क्या दिउँसो आएर मैले ब्लक गरेको थिएँ यसलाई। अस्तिको अर्को आइडी छ फेरि
अब त्यही भएर अब तपाईँहरू अब यस्तो मुख
यो
मिस्टर लक्ष्मी नेउपाने भन्ने लिएर आउँछ यसले, त्यो नि ब्लकमा छ।
छोडेको मान्छेहरूलाई
अस्ति अर्को मिस्टर लक्ष्मी नेउपाने लिएर आएको थियो, हैरान पारो यार यसले त्यहाँ।
अब यस्तो आइडीहरू ब्लक गरे मान्छेलाई चाहिँ तपाईँहरूले मोडिदिनुहोस्, त्यस्ता आवाजहरू चाहिँ हामीले सुन्नु पर्दैन होइन।
नि यति तिखो छ फेरि
मैले त राम्रै कुरा भनिरहेको छु, तपाईँहरूले अब मोड चाहिँ अब दिने नदिने तपाईँहरूको कुरा होइन, होइन नलेजजी?
यो हैरान पारो यार। यो भोइस त पोस्ट भाइको जस्तो छ यार। पोस्ट भाइ भन यार, को तिमी नै हो कि को, यो कुरो क्लियर गर यार।
तर प्रोफिट सरको आवाज अहिले निस्केन, कुरो बुझाउनु।
तरिकाले त डरमर्दो भयो त माथि बोल्दै गरेको बेलामा गाली गरेर जान्छ अनि।
हिजो नि क्या गाली गरेको थियो यार एकचोटि दिउँसो।
मलाई गाली गरे कि क्लब हाउसमा सबैलाई गाली गरे हो, त्यस्तो गाली गरे।
दाइलाई गरेको।
खोइ बुलै सर त बोल्नु भएन, के हो? बुलै सरमै केही समस्या छ कि जस्तो छ है त्यो आइडीमा।
कमै भइसक्यो त।
प्रोफिट भाइको धेरै कम्प्लेन आउन थालेको छ क्या। हिजो एकजनाले चाहिँ मलाई प्राइभेटमा गएर हेरास गरेको छ, यसलाई यो भाइलाई केस गरिदिन्छु सम्झाउनु भनेर हिजो म्यासेज गरेको एकजनाले।
केस गर्नुपर्ने मान्छे चाहिँ हो है, तर केस गर्नुपर्ने मान्छे चाहिँ हो है प्रोहित ब्रदर।
प्रोफिट भाइ यसो नगरौँ है, यस्तो ज्ञानी भाइ।
तपाईँहरू धेरै डाहा गर्नुहुन्छ भने तपाईँहरूलाई गभर्नर चाहिँ एक बोतल चाहिँ फ्रीमा खुवाइदिन्छु है म फेरि।
के गर्छ प्रोफेट भाइलाई दिनकै नाम चेन्ज गर्छ।
भाइलाई थाहा भएर त होइन त केटा हो दाइ भन्दै गरेको छ यहाँ मेसेजमा लेखेँ मैले। मसँग स्क्रिनसटै छ फेरि, हिजो लास्टै कम्प्लेन गरिरहेको थियो।
डिपीमा राख्नुहोस् त के रहेछ।
होइन, अरू त थाहा छैन त, अघिको चाहिँ प्रोफेट भाइ नै हो यार, सेम छ यार भोइस यार। अस्तिको त अर्को आइडी नि यस्तै बोलेको थियो। पुरा यस्तो नगर न यार, यार।
चाहिँ हो क्या त्यो, त्यसले चाहिँ हैरान लाउने रहेछ त्यसलाई। त्यो आइडी ब्लक भए पनि त्यसले चाँडो आइडी एउटा खोल्न सक्ने रहेछ कि।
दुईटा दुईटा त मेरो ब्लग लिस्टमा छ त्यसको, अब अर्को लिएर आउने होला फेरि।
ल सुनिरहेको रहेछ हाम्रो बुलैले होइन, बुलै सरले के हो बुलै सर, तपाईँको त यहाँ त पुरै विरोध भइरहेछ होइन, के हो तपाईँले बिहान बिहानै भजन कीर्तन गाउनु भयो अरे भनेर यहाँ कुरो छ, वास्तविक कुरा चाहिँ के हो त? खासै यस्तो मान्छेलाई भजन कीर्तन त आउन नपर्ने हो।
त्यो रजिस्टर नम्बर खोज्नु पर्यो, अनि कसको नाममा चाहिँ कोरियाको मान्छेले पत्ता लगाउनु पर्यो अफिसमा गएर नम्बर।
ल नलेजी यति काम गरौँ त, त्यति पत्ता लगाउनु भयो भने म चाहिँ हाम्रो बुलै सरलाई चिन्नु भएको छ तपाईँले भनेर सोधौँला। त्यसपछि यहाँनिर आइडी पत्ता लगाइसकेपछि त कसको आवाज थाहा हुन्छ नि त।
बिचरा यस्तो पनि हुनसक्छ, विश्वमा मान्छेको अनुहार त सातजनासँग मिल्छ अरे, भोइस त अब कतिजनासँग मिल्छ होइन, भोइस मिलेको हुनसक्छ बिचरा। प्रोफाइललाई यसरी नपेलौँ होइन, अहिले ऊ ड्युटीमा भएर नबोलेको होला। एकचोटि बोला प्रोफाइल भाइ, न त तिमी नै भन्ने कुरो हुन्छ है यहाँ, तिमी बोला एकचोटि, होइन भने होइन भन।
आज के ड्युटी हुने केटाहरूको? ड्युटी नै हुनसक्छ, ड्युटी नै हुनसक्छ।
ए आज
अब आराभाइतिर यसो किन भन्दाखेरि मार्केटमा पैसा गुम्या छ केटाहरूको, त्यताबाट यसो 15-20 हजार जोडेर ल्याएर त्यही भयो नि 100-150 किता भए पनि अपर तामाकोसी किन्ने सोच पनि हुनसक्छ।
अप्पर किन्नुहुन्छ होइन? अप्पर किन्नुहुन्छ।
अप्पर तामाको चाहिँ लगानी बढाउन सक्छ।
फेरि त्यसले माथि आएर गाली गर्ने भनेको कि एलेक्स सरलाई हो कि लक्ष्मी सरलाई हो क्या? दुईटा बुढाहरूलाई हैरान पारिसक्यो यार।
म त हो र दुईजनालाई हो र होइन।
लक्ष्मी अँ एलेक्स दाइ यहाँ भयो, एलेक्स दाइलाई गाली गर्छ होइन, एलेक्स दाइ नभए लक्ष्मी दाइलाई फेरि।
अँ
अस्ति त
होइन है, म त डर लाग्छ यार, मलाई नै आएर गाली गर्छ कि जस्तो लाग्छ कहिले काहीँ बोलिराखिन्छ नि त माथि आएर गाली दिएर होइन, आफ्नो फ्लोमा बोलिराखेको हुन्छ चाहिँ जे पायो त्यही गाली गरेर चलिदिइहाल्छ फेरि साथी।
होइन, यो सभ्य
डलर
चल्थेन होइन, पहिला चल्थेन, आजभोलि चाहिँ बाटो भएछ, फुत्त आएर गाली गर्छ, फुत्त भागिहाल्छ, झ्याप्पै हेर्नुपर्छ आइडी सर्च गरेर।
भाषामा त सभ्य
समय दिँदैन।
भने नि समय दिन्न, अब ब्लक हानेपछि त अब आउनु मिलेन होइन। लक्ष्मी दाइले ब्लक हान्नु पऱ्यो क्या, लक्ष्मी दाइले लाटोले उहाँहरू मोडमा बसिराख्नु पर्छ।
मैले हानेको छु त, एउटा हानो अर्को आउँछ, पाँचवटा भइसक्यो मैले ब्लक हाने अहिले।
दाइ आज पनि हान्नुभयो?
आजको हाने त्यही के छ केटा हो भन्ने होइन,
ल अँ त्यही माथि छ त लिङ्क।
त्यसलाई त हाने। बरु योभन्दा अगाडिको कुन आइडी थियो त्यसलाई चाहिँ हाने छैन, त्यसलाई चाहिँ मैले भ्याएँ।
मिस्टर लक्ष्मी नेउपाने अगाडिको
नेपालीमै लेखाएको छ कि अङ्ग्रेजीमा लेखाएको छ?
अङ्ग्रेजीमा छ मिस्टर लक्ष्मी नेउपाने।
मैले आइडिया जानिसकेँ, यहाँ नाउँ सर्च गर्नुपर्ने रहेछ कि अनि भेटिने रहेछ आइडी। एमआर।
कस्तो दिन आइपर्यो होइन लक्ष्मी दाइ, आफ्नै नाम सर्च गरेर ब्लक हान्न पर्ने दिन आइपर्यो।
हजुरहरू चुपचाप भएर बसेको छ त?
लिङ्क हाल्दैछु कमेन्टमा, अर्को आइडी त्यो चेक गर्नु। रेकर्डिङ पनि आयो क्या अघिको? ल यहाँ सन्दीप दाइले रेकर्डिङ लिएर आएको जस्तो लाग्यो यार, युट्युबको लिङ्क हाल्नु भएको थियो। रेकर्डिङ हो सन्दीप दाइ?
हो।
भइसकेको छ, अब पत्ता लगाउनु पऱ्यो भोइस। यसलाई गुगलमा लगेर हालेर हुन्छ कि कसरी हुन्छ होइन, अब यहाँ आइडी मात्र।
त्यो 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 भोइस त रोहित ब्रदरकै हो कि? अब बोलिरहेको मान्छे होइन, एक्कासी म्युट भएर अर्कोबाट आएर गाली दिएको छ, त्यसपछि बोलेकै छैन खोइ त।
त्यो भिडियो होइन है, अर्कै भिडियो बोलेको वाला भिडियो।
हामी यो साथीहरूको सेयर।
लु अब अल्फा दाइले हाँस्नु भो है।
दुईटा आइडीलाई ब्लक गरियो मुख छोड्नेलाई।
आफै माथि आउने त बनाउनै नहुने रहेछ कि त। आउने फ्याट्ट आउने, मुख छोड्ने, फ्याट्ट गइहाल्ने।
भुवनको कमेन्टले के भनिरहेछ सरहरू? के हो भुवन राजा, के हो तपाईँको कमेन्ट सही छ नि?
अब को बोल्ने त? म बोलौँ भने मुख छोड्न आउँछन्, अरू मान्छे बोल्ने मान्छे छैनन् हाउसमा। के पार के गर्ने त अब?
दाइ डाइरेक्ट फिनिस भइसक्यो। अब अर्को आइडी बनाउन पनि टाइम लाग्छ होला होइन, नम्बर खोजेर। अब एकछिन चाहिँ बोलाउँ दाइ, अब अर्को आइडी नबनाउने बेलासम्म बोलाउँ।
एकजना तर एकजना त्यस्तो मान्छे पनि चाहिन्छ क्या लक्ष्मी सर, बिच बिचमा आएर यसो माहौल बनाउनु पर्यो नि सरहरू।
यहाँ बोल्ने मान्छे नआउने भयो म बोल्न छोडेपछि।
होइन, त्यस्तो त्यस्तो मान्छे भयो भने यसो कुरा आउँछ नि त लक्ष्मी सर, अघि कुरै भइरहेको थिएन अब।
कुरा सुरु हुन्छ होइन। अब कुरो कसरी हुन्छ भने तपाईँहरूको टेक्निकल हेर्ने सरहरू को को हुनुहुन्छ माथि होइन? तपाईँहरूको टेक्निकलमा रकेटवाला स्टक कुनै बनेर बसेको छ भने यसो छलफल गरौँ होइन। अब भोलि त सेयर किन्नै पर्छ हेर्नुहोस्, हल्ट हान्ने भइसकेपछि माथि टपिकै त्यही छ।
20 रुपियाँ बढ्छ कि 20 रुपियाँ बढेपछि ठेल्ने हो कि अब 98 दाइ।
नेप्से इन्डेक्स 20 रुपियाँ कि हाम्रो कम्पनी 20 रुपियाँ बढेछ।
20 रुपियाँ नि।
ल छलफल चाहिँ यतातिर गरौँ। हेर्नुहोस् होइन, मैले चाहिँ रकेट स्टक एउटा भेटिसकेको छु माइक्रोमा, 1000 तलकै, एकदम दामी भएर बसिया रहेछ। सबै इन्डिकेटरहरूले बाई दिएर बुरुक्क अलिकति उफ्रेर बसिरहेछ। हेर्नुहोस् सरहरू, आइडियामा एउटा त्यस्तै भेटेछु।
भेटाउनु भयो कि के हो 98 दाइ? दोर्ती त भेटाउनु भएन नि।
हजुर हजुर, हाइड्रोमा चाहिँ अलि माथि नै छ, 500 भन्दा अलिक माथि छ, अलिकति मात्रै। हाइड्रोमा त्यो भेटेँ हेर्नुहोस्, माइक्रोमा त्यो भेटेँ, कस्तो बुरुक्क उफ्रेर बसिरहेको छ, कस्तो आहा।
के हो त्यो भनेको चाहिँ के हो त्यो? माइक्रोमा त 98 माथि हो कि नाटै भयो होइन, मलाई थाहा।
टेक्निकल हेर्नुहोस् त एकचोटि दुइटैको।
बवाल छ, ठ्याक्क ब्रेकआउट गर्ने ठाउँमा चाहिँ मेरो अब बुम हो।
चाहिँ सही हो है। हिजो अल्फा राजा सृष्टि र मेरो चाहिँ घमासान चलेको। एकछिन चलेको भए त हामी दुइटै प्राइभेटतिर चिप्लिँदैछौँ। कहाँ यार त्यसो भए।
सरले माथिको आइडीलाई ब्लक गर्न पर्ने भयो के हो प्रोफेसर सर? ब्लक हान्न मिल्छ मिल्दैन तपाईँकोबाट?
हजुर। मेरोबाट
हजुर।
म ब्लक हानिदिन्छु के छ केटालाई।
अरू अरू आइडी बनाउँदै आएर लक्ष्मी सरलाई गाली चाहिँ दिन भएन है प्रोफिट ब्रदर।
गोट ओपन गरेपछि आइडी ओपन हुन्छ, आइडी ओपन भएपछि ब्लक भइ त हाल्छ।
अरू
यसरी गाली नगर यार अघि यार, यहाँ सबै मान्छे यार घर यार, यसरी गाली गर्दा यार।
अरू अरू आइडी बनाउने दिनमा एउटा दुईटा आइडी बनाउने आएर लक्ष्मी सरलाई गाली गर्नु भएन है।
हालमा केही छैन। तर हिजो सृष्टि चाहिँ अल्फा राजा सृष्टि चाहिँ आज भोलि चाहिँ तपाईँसँग बोल्दाखेरि अलिकति हिचकिचाइ के गरी भने केटी चाहिँ सम्झिनुहोस्, प्रवीण भाइले तानिसक्यो। ए अघि आएर कसले मुख झाड्या हो फेरि नलेज दाइ?
बोलै हो भन्नेको आवाज भनेर सबैजनाले अनुमान लगाउनु भएको छ होइन।
यहाँ पुरै केटाहरूले पत्ता लगाइसके, त्यो आवाजलाई रेकर्ड गरेर अनि गुगलमा लगेर हालेर के के गरेर पत्ता लगाइसके है।
के हो भुवन भुवन त भुवनले पनि मुढा भन्दा पछाडि ठुलो नहोस् भन्न लाग्यो त केटोले, के हो यो? हाँ नलेज दाइ। बा केटाहरूले।
लागे जस्तो छ हाम्रो भुवन राजा नि।
माथिको लिङ्क कसले हटायो फेरि? पक्का यहाँ केही छ कि अनुसन्धानपछि हेर्नु त।
मलाई मोड पनि दिएको रहेछ होइन केटाहरू।
अन्ठान दाइ पनि थाहा भयो।
होइन ल, अब प्रोफेट सरलाई तल राखौँ होइन, अनि त्यो लिङ्क ल फेरि राख्नु त माथि हट्दो रहेछ रहेछ। अब हेरौँ, अहिले हटाएको चाहिँ प्रोफिटले है। ल विचार गरौँ। अब थाहा भयो नि त, कुरो त क्लियर भइसक्यो त। अब एक घन्टादेखि त्यो नहट्ने अनि प्रोफिट भाइ चाहिँ यहाँ हाउसमा बोल्न थालिसकेपछि यो हट्नु भनेको त त्यहाँ त सिधै बुझ्न सकिन्छ नि, शङ्का गर्ने ठाउँ छ त।
हावा हावा। अँ, केटा ह्याप्स हो है। कर्णाल त ह्याप्स हो।
गर्ने बेला 30 मिनट ढिला भइसक्यो।
हुन्छ तपाईँ जहिले भात खाएको खायो होइन। बिहान पनि चिया भनेपछि बिहान पनि भात, बेलुका पनि भात त अन्त। फेरि आज बोल्नै हो र हामीले आज के बोलियो भन्नु यस्तो छ। अब यस्तो छ नेपालमा, अब मैले भनिसकेको छु, तपाईँले 850को टार्गेट लिनुभएको रहेछ होइन। 850 होइन, मैले 1000 पुगेर फेरि 700 आएछ भने पनि फाल्दिनँ क्या मैले। 1000 पुगेर फेरि 700 आएछ भने पनि म नफाल्ने।
राजा त्यो त हामीले 2000 माथि बेच्नुपर्छ है, बरु 5 वर्ष कुर्ने हो होइन।
5 वर्ष कुरिन्छ, 5 वर्ष कुर्ने होइन, 5 वर्षमा अर्को बियर आउँछ फेरि सिधै झर्छ त्यस्तो
होइन होइन, बियरमा उन्ने स्टक त्यही होला। हेर्नुहोस् अब आउँदो बियरमा नि सम्भवतः पर्यो भने त्यो सेक्टरै रकेट हुन्छ होइन, भएन भने नि त्यो स्टक चाहिँ अब यही रेन्जबाट 200-300 मात्र माथि गयो भने 3 गुणाको आशा राख्न सकिन्छ, तर अलिक चाँडै बेच्नुपर्छ।
अब 5 वर्ष।
होइन भने 2 गुणामा चाहिँ स्योर सर्ट खान्छ, तर बियरमा सबै स्टक घट्छ भन्ने हुँदैन नि त।
कुन हो अन्ठानब्बे दाइ, दुई गुणा तिन गुणा खाने?
अहिले 600को वरिपरि घुमिरहेको कम्पनी हो होइन।
त्यो बेलामा चाहिँ त्यसमा फन्डा आउँछ कि। अब अहिले चाहिँ अब अहिले नै फन्डा त अब आउँदैछ भने सबैलाई थाहा छ, तर पनि के हुन्छ भन्दाखेरि अहिले तत्काल हजुर हजुर, अबको बियरमा चाहिँ त्यो सेक्टरै उड्न सक्छ हेर्नुहोस् है त।
सिमेन्टी हो सिमेन्टी।
तपाईँको इन्डेक्स, त्यो सेक्टरको इन्डेक्सले नै तपाईँको के भन्छ अल टाइम हाई तोडिसकेको छ, तपाईँहरू चाहिँ
कान्छी। भर्खर छोले खाँदैछन्, 9:30 भइसकेछ है। हो कि कान्छी?
आज त स्कुल जाने नै होइन।
बुटवल पावरमा जाकिएको कुराहरू पनि यहाँ आइसक्यो।
आज त स्याटरडे हो।
तपाईँ खाना खान त लक्ष्मी दाइ गएर 9 बजे खाना खानु पनि 9:30 बजिसक्यो यार। तर ढिला गर्नु मिल्छ?
आज बिदाको दिन चाहिँ अलिकति ढिला नै खाने चलन छ होइन।
अनि अर्को कुरा, यहाँ हाम्रो साथीहरूले 3 गुणा भन्नुभयो। साथीहरू तिमीहरू दुईजनाले मिलेर डिस्कसन गरेर चाहिँ कुनै कम्पनी 3 गुणा भएको छ कि छैन अहिलेसम्म? जस्तो एचआइडिसिएललाई 340,
हामीले डिस्कसन गरेर 3 गुणा होइन, 245को कम्पनी 1625 रुपियाँ भनेको थियो, 1625 रुपियाँ पुगेको छ, पुग्यो भन्नुहुन्छ होला होइन। प्रमाणको लागि चाहिँ
340 रुपियाँ चाहिँ एचआइडिसिएल भन्दा ठुलो राम्रो उल्काको कम्पनी केही छैन, यो त हजारको माल हो भने जस्तो बोल्छन् साथीहरू, खोइ त अनि।
होइन, दुई सय यहाँ सुन्नु, 245 रुपियाँमा कुरा गरेर होइन किनेको कम्पनी चाहिँ 1625सम्म पुगेको छ होइन। क्लब हाउसमा पनि 900मा किनाएको साथीहरूलाई 1625मा बेच्नु भनेको लास्ट टाइम बेचेनन्, 1400मा आएर बेचे हेर्नुहोस्। अब त्यो स्टकको नाम के हो भन्दाखेरि तपाईँहरू आफै विचार गर्नुहोस्। 245बाट उड्न सुरु गरेर 1625सम्म
आइपिओ त मेरो पनि कहिलेकाहीँ 5-6 गुणा 8-9 गुणासम्म भएको छ होइन।
आइपिओ होइन। तपाईँहरू फेरि अब मार्केटमा सधैँ हेर्नुहुन्छ,
अब एनआरआई भनौँ न अब।
740मा भनेको भने
त्यो धेरै नगरौँ होइन दाइ। 28मा हुँदै गर्दा युएनएचपिएल त भनेकै हो त अन्डा दाइले। अब तपाईँहरूले किन्ने नकिन्ने त तपाईँहरूको हातमा
अब 592 जान्छ भनेको थियो, 592 पुगेन होइन।
किनिन तपाईँहरूले किन्ने किनिन पहिला तपाईँहरूले 3 गुणा बनाएर खाइ खाएन यहाँ मलाई पहिला त्यो देखाउनु पर्यो यार।
हामीले त खायौँ हेर्नुहोस्, किता चाहिँ धेर थिएन होइन। हामी चाहिँ अब त्यो बेलासम्म के थियौँ भने एउटै सेक्टरमा पैसा हाल्ने हाम्रो नि बानी थिएन।
3 गुणै बनायो।
अहिले चाहिँ हामी अलिकति फरक भइसकेका छौँ। अहिले चाहिँ हामी पुरै फरक भइसकेका छौँ। तपाईँलाई देखाएँ होला नि, मेरो अस्ति जम्मा दुईवटा कम्पनी थियो पोर्टफोलियोमा।
अझै ठेगानमा आउनु भएको छैन अन्ठानब्बे यार, के गर्ने होला मान्छेहरूलाई।
अहिले चाहिँ हामी चाहिँ अब त्यस्तो तरिकाले अगाडि बढ्यो। हामी अहिले पोर्टफोलियो म्यानेजमेन्ट भन्ने सिद्धान्तबाट चाहिँ हटिसकेका छौँ।
त मेरै पनि भएको रहेछ त 98 दाइ, दुई गुणा भन्दा धेरै भएको रहेछ त। अनि के हो कुरा?
भयो नि बुमराजा।
आज पनि समर्थनमा हो। अब 98ले बोलेपछि ट्याक्क लगाएर चाहिँ अँ, यही त हो नि दाइ, हो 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 दाइ भन्दै अनि त्यो पहिला प्रफिट राजाहरू गर्थे। अँ अँ, ट्याक्कै हो दाइ अँ के।
अब यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है त, क्लब हाउसमा लेखेको म्यासेज एडिट गर्न मिल्छ कि मिल्दैन त्यति भन्नुहोस्।
ल तपाईँ के एकछिन एकछिन एकछिन, अब कैलाशपति सर, अब के तपाईँले भने मात्र हो भन्नुपर्ने हो त?
होइन, मैले भने त हो भन्नै पर्यो नि।
अब हामीले चाहिँ कमाउनु सकिँदैन त्यो भन्नु न त, तपाईँले मात्र कमाउने हो त मार्केटमा?
होइन, 3 गुणा 4 गुणा भयो, अँ हो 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 भुम राजाले ठिक हो ठिक हो। पहिला चाहिँ प्रफिट,
गुणा चाहिँ थाहा भएन होइन, मेरो चाहिँ डबल चाहिँ भएको भए तिन गुणा चाहिँ मलाई थाहा भएन हेर्नुहोस्।
पहिला तिनजना मात्रै थिए नि त पहिला 98 र हाम्रो प्रफिट भाइ अनि ओके राजा तिनजना मात्रै हुन्थ्यो। अहिले बिओएम पनि सँगसँगै रहेछन् नि त भनेर मात्रै भन्नु खोजेँ।
ए हाम्रो टोलीमा उहाँ मात्र होइन, अरू पनि हुनुहुन्छ।
तताउनु पर्यो कि
तपाईँहरूले अलिकति मान्छे बुझ्दै जान अलिक टाइम लाग्छ।
अलि स्वर कडा पारेर अलिक तताउनु पर्यो, भएन यसो।
म चाहिँ यसो माहौल बनाइदिएको मात्र हो है कैलाशपति सर, नरिसाउने है फेरि।
यार। अनि के सतीश चाहिँ के हो तपाईँको यार पारा के हो तपाईँको? एउटा जाऊ पिकनिक गर्नु सक्नु भएन भनेर आइरहेको छु यार, बाहिर बाहिर माहौल यत्रो चाहिँ हल्ला हल्ला भइरहेको छ, तपाईँको पारा के होला भन्नुहोस् पहिला सतीशजी। तपाईँले एउटा पिकनिक अर्गनाइज गर्नु सक्नु भएन र आयो गर्ने त।
होइन, कसलाई त्यस्तो आतुर भयो पिकनिक जानलाई, ल जाँदै गरौँ है, जाँदै।
प्रकाश दाइले त भन्दै हुनुहुन्थ्यो, प्रकाश हाम्रो सतीशजी त नालायक निक्लिनु भयो भन्दै हुनुहुन्थ्यो, के भने त्यो भने? मैले झन् त्यत्रो
साँच्चीकै हो त।
खै प्रकाश दाइले कहिले भन्नुभयो, मैले
50,000 रुपियाँ जति चाहिँ हालिदिने कोसिस गरेँ।
सतीश दाइको पनि
होइन, नालायकै
चाहिँ
ट्र्याक रेकर्ड देखिरहेको छ है।
हो, नालायकै त पक्कै पनि भन्नु भएन है।
सतीश दाइको पनि ट्र्याक रेकर्ड खराब देखिरहेको छ
होइन, त्यो त
हिजो हिजो
प्रकाश।
भनेकै हो त सर, भनिहाल्यो।
भर्खर भेट भयो प्रकाशसँग, खै त्यस्तो कुरो आएन। अझ हुन त उहाँकै जाने भन्ने कुरो पनि भएको थियो।
प्रकाश दाइले चाहिँ भन्नुहुन्थ्यो सतीश दाइ त नालायकै, सतीशजीलाई अलिकति मैले चाहिँ एउटा जिम्मेवारी दिएको, त्यो पनि नालायकी पनि देखाउनु भयो, सक्नु नै भएन भन्ने टाइपको कुरा गर्दै हुनुहुन्थ्यो बुढाले।
होइन?
के हो यो कुरो चाहिँ?
त्यस्तो त होइन, हेर्नुहोस् कैलाश पटेलजी।
त्यस्तो धेरै कमजोर त थिएनन् सतीशजीले, चाहेपछि त सक्थे भनेर कुरा गरेको थिएँ कि मैले यसो कुरा गरेँ नि।
होइन, माघमा जाने कुरो भयो त हाम्रो।
अँ।
मार्केट पनि बढ्छ, त्यही खुसियालीमा जाने है के हो सर?
होइन, पिकनिक गएर आएपछि मार्केट बढ्थ्यो।
होइन, दिन दिन लामो हुन्छ भन्ने खुसियालीमा जाने हो।
तपाईँहरूले अहिले पुसमै गरे भए पुसमै बढिसक्थ्यो मार्केट। अब तपाईँ अलिकति ढिला गर्नुहुन्छ, ढिला बढ्छ कि मार्केट।
ठिकै छ, ढिलै बढोस् न, केही छैन। दिन चाहिँ लामो हुनु पर्यो रे। अब यो स्वस्थानीमा अब कतिले माछा मासु खाँदैन।
मैले भने त्यस्तो भने चाहिँ मैले चाहिँ अस्ति पनि भने त्यो उसमा चाहिँ तपाईँको असार साउनमा जानुपर्छ। त्यस्तोको लागि चाहिँ एकदमै लामो हुन्छ, 8 बजीसम्म, लगभग 7:30 बजीतिरसम्मै अँध्यारो अँध्यारो ठिक ठिकै खालको माहौल मिल्छ होइन, बर्खामा क्या बर्खा।
उम्, अर्को साल चाहिँ बर्खामै जाउँला नि त। यो साल त बर्खा गइसक्यो।
हौसले नि धेरै मान्छेले चाहिँ दुई गुणा बनाइदियो पैसा चाहिँ होइन, तर अहिले गन्दाखेरि सबैको पैसा चाहिँ फेरि दुई गुणा छैन।
के भयो त खै?
यो के हो यो? हाम्रो गाउँमा चाहिँ एउटा तरकारी बेच्न हिँड्थ्यौँ हामी पहिला बच्चामा, बच्चा होइन, 15-16 वर्ष उमेरमा। एकजना चाहिँ अलिक पैसावाला मान्छे थिए। तिनले चाहिँ व्यापारी कालीमाटी त हो नि तरकारी व्यापार गर्ने ठाउँ। तिनले चाहिँ अनि जहिले पनि हामीले बेचे भन्दा 5 रुपियाँ बढीमा बेचेँ मैले चाहिँ, मलाई चाहिँ 5 रुपियाँ बढीमा दियो भन्थे। अनि किन 5 रुपियाँ बढीमा दियो, कसरी भनेर हाम्रो गर्थ्यो, हाम्रो चाहिँ कम दियो गर्थ्यो। उनी चाहिँ आफ्नो बुवाले पैसा हुँदो र पाँच बढी भन्दा नि ल देखा त देखा भन्दा छ भनेर देखाइदिन्थे कि। अब हाम्रो चाहिँ त्यहाँ आएको पैसा नि खर्च भइसकेको हुन्थ्यो अलिअलि, हाम्रो त दिएको भन्दा नि 1 रुपियाँ कम भन्नुपर्ने अवस्था हुन्थ्यो। भनेपछि केटाहरू दुई गुणा, तिन गुणा, पाँच गुणा, सात गुणा खाए पनि भन्छन्, एउटा केटाहरू नाफामा पनि देखाइँदैन। के हो कुरो, कथा के हो? सबैले सात गुणा खाएको, पाँच गुणा खाएको भए त नाफामा आउनुपर्ने कम्पनी, सबै मान्छेहरू व्यक्तिहरू। के हो कुरो सतीश के होला भन्नुहोस्? नाफा पनि बनाए, दुई गुणा तिन गुणा नि बनायो भने प्रोफिट पनि नहुने, माइनस अझ उल्टो 10-20% हुने भनेपछि के हुन्छ त्यसमा? घटना के हो सतीश?
ओहो, त्यो चाहिँ म खै कसरी एक्सप्लेन गर्नु, त्यो त अब आफूले भोगेको छैन, गाह्रै हुन्छ नभोगेपछि। अनि के छ त सरहरू?
उल्का उसलाई तल बसेर पेल्न भयो भने कि माथि आएर भन्न पर्यो नि त ल, सक्नुहुन्छ भने।
उल्का शास्त्री हो र होइन, उल्का त छ त उल्का भनेर।
उल्का शास्त्री हुने नि, शास्त्री ग्याङको हो, तपाईँहरूकै ग्याङको हो त।
चेन्ज भइरहेको छ नि, नाम त चेन्ज भइरहेको छ नि उल्का दाइको।
अहिले उल्का होइन, उल्काको अर्कै छ। उल्का माथि आएर बोलिसक्थ्यो त्यतिखेर।
उम्, बम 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 बम।
उल्का त यसरी कमेन्ट पनि लेख्दैन। उल्काको लेख्ने, उल्कालाई अझै राम्रोसँग उल्काले प्रोनाउन्सिएसन गर्न सिकिसकेका त छैन बिचरा।
अब हेर्नुहोस्, म चाहिँ छोरीको स्पोर्ट्स डेमा बुढानीलकण्ठ जाँदैछु।
बुढा नीलकण्ठ, बुढा नीलकण्ठ स्कुलमा हो।
होइन होइन, त्यो होटेल इनको तल हो।
ए, त्यसको पनि आइपिओ आयो अरे होइन?
त्यहाँ स्पोर्ट्स कार्यक्रम मात्र हो।
त्यो होटल फरेस्ट इन कि के को आइपिओ आयो भने होइन?
फरेस्ट इन होइन,
के अरे त्यसको नाम?
होटेल इन मात्र होला त्यो।
हो, आइपिओ आयो पाइपलाइनमा भन्दै थियो कि आइपिओ नै निष्कासन अनुमति दियो भने क्या? इन्सुरेन्स क्लेम गर्न बुद्ध एयरले प्लेन क्र्यास गर्ने खोजेको रे, कसले भन्यो त्यस्तो कुरा?
कहाँ कसले लेखाएको छ त्यसले भन्नु त।
ए, डाइरेक्ट यस्तो यस्तो लेखिरहनु भएको।
ए, डाइरेक्ट फिनिसजीले? ए ए, बिहानै एकैछिन रमाइलो भएको थियो अनि त्यही भएर उहाँले।
फेरि त्यो गर्न त कुनै कुनै इन्स्टिट्युसनहरूले त्यस्तो नि गर्छन्, तर त्यस्तो गर्ने एउटै पनि इन्स्टिट्युसन सक्सेस छैनन् है। पहिला जगदम्बाहरूले त्यस्तो गर्थे कि।
होइन, डाइरेक्ट फिनिसजी, तपाईँलाई लजिकै चाहियो भने चाहिँ यसमा लजिक छ। त्यो सूर्य एयरको चाहिँ नि प्लेन किन क्र्यास भयो र किन त्यत्रो मान्छेले ज्यान गुमाए, त्यो एकदम चाहिँ नि जग जाहिर कुरा हो। अब यसमा डिबेट गरेर त बस्नु पर्दैन। के रिपोर्ट आयो त्यो भिन्दै कुरा छ है। रिजन चाहिँ छ त्यहाँ, which is logical reason.
चलिरहेको राम्रै चलिरहेको व्यवसायलाई कसैले लिएर गएर इन्सुरेन्स क्लेम गर्ने नाममा चाहिँ हाम फाल्न लाउँदैन कि नर्मली। त्यो चाहिँ कुरामा चाहिँ नजाउँ, किन भन्दा लोदर लाग्छ क्या। लोदर भन्ने नि एउटा चिज हुन्छ, मान्छेले पत्याएर लाग्दैन।
अहिलेसम्म।